फार्मासिस्ट वा कुनै पनि औषधि कर्मीको इथिकल ग्राउन्ड के हो?
र मेटेरियलको सोर्स is very important. तपाईँले सोर्सै राम्रो युज गरिराख्नु भएको छैन भने।
नेपालमा आफ्नै हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरेर आफै इन्भेन्ट गर्न सक्ने हामीसँग इन्फ्रास्ट्रक्चर, रिसोर्सेस, हाम्रो इकोनोमी त्यो कुनै पनि किसिमबाट हामी छैनौँ।
75%सम्म पुगाउन सक्यो भने त जति नयाँ कम्पनी आए पनि भ्याउँछ होला नि त। हामीले we have to compete with so many countries, other countries. जस्तो हामीले बनाउन सक्ने त हामीलाई बनाउन दिनु न।
कसरी सम्भव हुन्छ? यसले कसरी औषधि उद्योगलाई विकास गर्छ वा त्यो औषधि बनाउने मान्छेलाई कसरी फाइदा गर्छ, उपभोक्तालाई फाइदा गर्छ कि गर्दैन?
थ्योरिटिकल बेस्ड मात्र भयो कि एक दुईवटा कम्पनीले त्यस्तो गर्यो भन्दामा सबैले एउटा ठाउँमा राख्ने सिचुएसन पनि छैन। क्वालिटीको कुरामा कन्सियस भएर आउनै पर्छ, त्यसको लागि रेगुलेसन डिडिएले गर्नै पर्छ।
गभर्मेन्ट सप्लाई मात्रै हुने औषधिमा चाहिँ 20% मात्रै हाम्रो परनिर्भरता रहेछ, 80% चाहिँ हाम्रो आफ्नै कम्पनीहरूले पुऱ्याउँदो रहेछ।
रिकललाई प्रोत्साहन गर्नुपर्छ। कुनै कुनै बेला मिस्टेक हुन्छ, मिस्टेक भएर त रिकल गर्ने हो नि। हाम्रो रिभर्स छ, ऐन निकालौँ, त्यसपछि त्यो वर्किङ डकुमेन्टै छैन।
यो कम्पनीहरू तयार नहुने, कुनै न कुनै रूपमा यसले चाहिँ तपाईँको क्वालिटीलाई अस्योर गर्दैन भन्ने कुराहरू पनि गर्ने, एउटै जेनेरिकको औषधि सबै कम्पनीले निकालेको भरपर्दो छैन भनेर डाक्टर पनि भन्ने, औषधि उद्योगी पनि भन्ने।
Quality comes at cost. Common collection ठाउँ हुनु पर्यो। ड्राफ्ट गाइडलाइन ल्याएर चुप्लाएर बसेर त हुँदैन नि, त्यसलाई एक्जिक्युसन प्लान चाहियो। यसमा पनि एक्जिक्युसन प्लान चाहियो।
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
हजुर नमस्कार प्रशंसाजी।
नमस्ते।
यहाँ चाहिँ नेपालको फार्मा इन्डस्ट्रीमा जसरी काम गरिरहनु भएको छ लामो समयदेखिबाट, एपोनको क्वालिटी सर्कलको पनि तपाईँ कोअर्डिनेटर हुनुहुन्छ, त्यो साथसाथै ओम फार्मास्युटिकलको पनि तपाईँ जेनरल म्यानेजर हुनुहुन्छ टेक्निकलतर्फको। नेपालको फार्मा इन्डस्ट्रीको डेभलपमेन्टको बारेमा हामी जेनरली यो पोडकास्टमा कुरा गर्छौँ। त्यसै भएर आजको श्रृङ्खलामा चाहिँ हामी नेपालको फार्मा इन्डस्ट्रीको क्वालिटी, तपाईँहरूले गरिरहनु भएको भूमिकाका बारेमा कुरा गर्छौँ। त्योभन्दा सुरुमा चाहिँ तपाईँ यो औषधि उत्पादनको क्षेत्रमा वा फार्मेसीको सेक्टरमा एकाडेमिकल्ली, प्र्याक्टिकल्ली कसरी आउनुभयो, तपाईँ कसरी यो सेक्टरमा तपाईँको ग्रो अप भयो, यसबाट सुरु गरौँ न आजको।
बेसिकल्ली मैले भन्नुपर्दाखेरि मेरो ड्याडी मम्मी चाहिँ दुवैजना हेल्थ प्रोफेसनमा हुनुभएकोले त्यो अलिकति हेल्थ प्रोफेसनमा अलिकति इन्फ्लुएन्स पनि थियो। अनि अर्को चाहिँ अब म पढाइमा एकदम राम्रो थियो, राम्रै थियो। अनि त्यतिखेरको ट्रेन्ड भनौँ न, राम्रो पढाइ भएपछि साइन्सै पढ्नुपर्ने भन्ने थियो। अब साइन्स पढियो, त्यसपछि एमबिबिएस पनि ट्राई गरेँ, तर कता कता त्यो मैले एकदम एमबिबिएसलाई गर्छु भन्ने पनि थिएन। अनि सडनली पाकिस्तान एम्बेसीमा पाकिस्तानमा स्कलरसिप पाएँ। अनि मैले सोच्दै सोचेन, ओके let's go भनेर अनि गरेको हो। त्यो पढ्दाखेरि अब औषधि बनाउने थाहा थियो फार्मेसी भनेर, तर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। It's like okay, it's good. होइन, त्यतिखेर कसले पनि पढ्ने पनि थिएन, धेरै कम थियो। केयुमा भर्खर स्टार्ट हुँदै थियो, तर स्कलरसिप पाएपछि अनि ल ठिक छ यहीँ पढौँ भनेर त्यसरी पढिएको।
भनेपछि फार्मेसी पढ्न चाहिँ स्कलरसिपमा पढ्नुभयो तपाईँले?
हजुर हजुर।
फार्मेसीको कोर्सहरू कता कता लिनुभयो तपाईँले? केयुमा सबै?
होइन, मैले पाकिस्तानमा पढेको, पाकिस्तानको मुल्तानमा ब्याचलर पढेको।
पाकिस्तान, ए ओके।
अनि मेरो एउटा कजन दाई हुनुहुन्थ्यो, उहाँले पनि त्यही पढिराख्नु भएको थियो। अनि उहाँसँग कन्सल्ट गर्दाखेरि हुन्छ ठिक छ आउन, तिम्रो स्कलरसिप पाएपछि त आउँदा हुन्छ भनेपछि अनि त्यहाँ ब्याचलर पढेँ। ब्याचलर सक्यो, ब्याचलर सकेपछि अब नेपाल आएँ। अनि नेपाल आएपछि अनि मेरो एउटा जहिले पनि नेपाल फार्मास्युटिकल ल्याब भन्ने बित्तिकै कस्तो इच्छा थियो त्यहाँ काम गर्ने, किन किन I don't know why. अनि त्यतिखेर वीरगन्जमा थियो, हामी काठमाडौँ पहिलादेखि काठमाडौँवासी। अनि त्यसमाथि पनि मेरो बुवा चाहिँ भक्तपुरको हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति कन्जर्भेटिभ हुनुहुन्थ्यो। त्यही पनि अब मेरो मम्मी चाहिँ अलिकति ब्रोड माइन्डेड हुनुहुन्थ्यो। अनि म वीरगन्ज गएर काम गर्छु भन्दाखेरि त्यतिखेर त अलिकति त्यो बेलाको सिचुएसन चाहिँ यस्तो यस्तो ब्रोड माइन्डको टाइपको थिएन, अलिकति अलिकति त कन्जर्भेटिभ नै थियो। अनि हुन्छ ओके, तिम्रो इच्छा छ भने तिमी जाऊ। अन्त मैले वीरगन्जमा जान्छु, वीरगन्जमा म नेपाल फार्मास्युटिकल इन्डस्ट्रीमा मैले काम गरेँ, सबैजना छक्क पर्थ्यो कि एउटा केटी यसरी आएर यहाँ काम गरिरहेछ भनेपछि कस्तो होला त भने त्यहाँ वीरगन्जको हजुर, घर छोडेर अब एक्लै रेन्टमा बसेर होइन, अनि त्यसरी काम गर्न आइरहेछ भन्दाखेरि it's a passion होइन।
त्यो भनेको घर छोडेर काम गर्यो भनेर। ए।
अनि त्यहाँ मैले धेरै कुरा सिकेँ। अनि मेरो इन्टरभ्यूमा पनि एउटा क्वेसन थियो, मलाई त्यो अहिलेसम्म याद आउँछ कि त्यहाँ जुन मेरो सरहरूले, एनपिएलको सरले लिँदाखेरि चाहिँ तिमी काठमाडौँबाट आएको, वीरगन्जमा सर्भाइभ गर्न सक्छौ त भन्ने क्वेसन थियो। किनभने अब त्यो टाइममा वीरगन्ज अझै मोर लाइक भेरी कन्जर्भेटिभ। अनि मेरो आन्सर के थियो भन्दाखेरि म पाकिस्तानमा त्यस्तो कन्जर्भेटिभ ठाउँबाट त सर्भाइभ गरेर आएको, जहाँ चाहिँ अब टाउकोमा दुपट्टा लिनु पर्थ्यो अथवा कुर्ता सुरुवाल मात्र लाउनु पर्थ्यो, यो त के हो र, मेरै देश हो, मलाई त के फरक पर्छ र भन्दा he was so amaze कि ए यस्तो रहेछ भनेर। त्यतिखेरदेखि अलिकति कन्फिडेन्स चाहिँ त्यो टाइप अफ कन्फिडेन्स। अनि अहिले पनि मलाई जहाँसम्म लाग्छ वीरगन्जमा कसैले इक्जाम्पल लिन्छ भने मेरो लिन्छ होला। अनि मलाई कहिले पनि अब युजली कस्तो हुँदो रहेछ भन्दाखेरि स्पेसली केटीहरू जब आउँछु भन्दाखेरि घरमा यति टाढा डिस्टेन्स तिमी जाने होइन, जस्तो काठमाडौँबाट भक्तपुर काम गर्न आउँदाखेरि पनि कति पेरेन्ट्सहरूले चाहिँ ए यस्तो टाढा छ बा भनेर भन्छ कि मलाई त त्यो कस्तो कस्तो लाग्छ कि तपाईँलाई काम गर्ने इच्छा छ, काम हो, why that distance doesn't matter होइन। त्यो जसलाई काम गर्ने इच्छा छैन अलिकति डिस्टेन्सले पनि म्याटर गर्छ, तर यदि आफ्नो will power छ भने त्यसले छेक्दैन।
तपाईँले पहिला सुरुमा अब वीरगन्जमा गएर नेपाल फार्मास्युटिकल ल्याबोरेटरीमा काम सुरु गरेँ भन्नुभयो। त्यो काम सुरु गर्दै गर्दाखेरिमा तपाईँले आफूले पढेको विज्ञान र यहाँको इन्फ्रास्ट्रक्चर र प्र्याक्टिसेसहरूमा कतिको तपाईँले अन्तर पाउनुभयो वा कति चाहिँ समानता पाउनुभयो, कस्तो छ अनुभव सुरुवाती दिनहरूका?
सुरुवाती दिन यस्तो छ, हामीले जस्तो साउथ एसियन कन्ट्रिजहरूको मेजर ड्रब्याक पढाइ education system, not only Nepal, not only India, not only any other countries, हामीलाई थ्योरी मात्र पढाउँछ कि, so we are just completely blank. अब पाकिस्तानमा त अझ, नेपालमा त मैले त भन्न त मिल्दैन अब यस्तो उसमा, तर त्यतिखेर हामीले कम्प्रेसन मेसिन देखेको हुँदैन, क्वालिटी कन्ट्रोलको इन्स्ट्रुमेन्ट देखेको हुँदैन, थ्योरी मात्र पढ्दाखेरि थ्योरी त के हो के हो कि थ्योरी पढ्छ। अनि हाम्रो पढाइ स्टाइल पनि कस्तो छ भने अहिले अलिकति इम्प्रुभ भयो होला, तर त्यो जमानामा चाहिँ खालि इक्जाम कसरी पास गर्ने,
नम्बर नम्बर
नम्बर कसरी ल्याउने, इक्जाम कसरी पास गर्ने, we don't bother like यो भनेको त फार्मास्युटिकल भनेको त it should be practical based होइन, एकदम प्र्याक्टिकल। सो म त त्यो पढेको थ्योरी एउटा छ, मेसिनहरू अर्को छ, अनि त्यसलाई त्यो कनेक्टै गर्न पाएन कि एगेन। अनि हामीले नेपाल फार्मास्युटिकल इन्डस्ट्री, नेपाल फार्मास्युटिकल ल्याबमा काम गर्दाखेरि चाहिँ हाम्रो इन्डियन बसहरू हुँदाखेरि चाहिँ अनि उहाँले पढ पढ, अब जस्तो म त आरएनडीमा थिएँ, अनि त्यसपछि उहाँले एकदम इन्करेज गर्नुभयो। त्यसपछि अनि फेरि I started to study के, अनि बुक पढ्यो, अनि सरकार गयो, डिस्कस गर्यो होइन, अनि त्यसपछि अझै क्लियर भिजन हुँदै गयो होइन। एभ्री लाइक अहिलेसम्म मैले 3टा फार्मास्युटिकल इन्डस्ट्री चेन्ज गरेँ अहिलेसम्म मेरो करियरमा। अनि नेपाल फार्मास्युटिकल ल्याब, त्यसपछि ओम्निका, त्यसपछि अहिले ओममा छु। अहिले पनि म पढि नै रहेको छु टिल त्यो थ्योरीलाई हामीले प्र्याक्टिसमा 100%मा ल्याउन सकिरहेको छैनौँ। त्यो सम ग्याप, अनि ग्याप हुन्छ नै, तर that should be pragmatic also होइन। अनि त्यो ग्याप अहिले पनि हामी पढिराख्नै पर्छ कि, अनि फेरि हामी ब्याचलरको बुकमै पनि जानुपर्ने हुन्छ होइन। त्यस कारण it doesn't and here. त्यो चाहिँ छ।
जस्तो अहिले तपाईँको कति वर्षको करियर भयो यसमा लगभग फार्मा इन्डस्ट्रीमा?
मेरो 24 वर्ष।
24 वर्षको तपाईँको करियर भयो। 24 वर्ष भनेको त एउटा एरा नै भयो भनौँ न, एउटा एरा नै भयो। 24 वर्ष अगाडि त मलाई लाग्दैन कि यो जिएमपी पनि म्यान्डेटरी भइसकेको थियो, जिएमपी पनि म्यान्डेटरी थिएन। त्यो बेलाको औषधि उत्पादनको प्रक्रिया र आजकोमा तपाईँले कति डिफ्रेन्सिएट पाउनुहुन्छ?
धेरै नै, धेरै नै, एकदमै ड्रास्टिक चेन्ज छ एकदमै। जस्तो जब I think 2004तिर GMP चाहिन्छ भन्ने हाम्रो डिडिएले उ गर्नुभयो, पोस्ट त्यो पिरियड अहिलेसम्मकोमा त धेरै नै धेरै नै एकदम लाइक धेरै अगाडि गइसक्यौँ कि हामी। अब पहिलाको उसमा हामी फार्मास्युटिकल एनालाइसिसकै कुरा गर्दाखेरि युभी स्पेक्ट्रोस्कोपीबाट गर्थ्यौँ भने अहिले हामी एचपिएलसीबाट, जुन चाहिँ अहिले हाइटेक भयो, त्योबाट गर्छौँ। अनि अझै जिसी एमएसको कुरा आइरहेछ भन्दाखेरि त्यो एनालाइसिस टेक्निक नै तपाईँको अहिले त त्यो स्पेक्ट्रोफोटोमिटर त आउटडेटेड भइसक्यो, अब्सोलेट भइसक्यो अलमोस्ट, त्यसलाई अथेन्टिक नै गर्दैन भनेपछि त्यो भयो। अनि तपाईँको फेसिलिटीहरूले को कुरा गर्दाखेरि पहिला म्यानुअल हुन्थ्यो, अहिले अटोमाइजेसनतिर गइरहेछ सबै कुरा, पिएलसी बेस्ड होइन सबै। त्यो हुँदाखेरि there is huge change. अनि जस्तो र मेटेरियलको कुरा गर्दाखेरि, एनालाइसिसको कुरा गर्दाखेरि पहिला हामी एसेलाई मात्र, त्यसमा ड्रग कति छ भनेर मात्र फोकस गर्थ्यौँ। तर अहिले हाम्रो भनेको त्यो ड्रगमा त्यो ड्रग बाहेक अरू कति इम्प्युरिटिजहरू छ जसले गर्दाखेरि हेल्थलाई होइन इम्प्याक्ट पार्न सकिन्छ, त्यो लेभलमा हामी पुगिसकेका छौँ कि। अब भनौँ तपाईँको 99% ड्रग छ भने 1% के हो त? 1% बाँकी भएको 1%ले तपाईँलाई केही डिस्कम्फर्ट गर्न सक्छ अथवा त्यसले साइड इफेक्टहरूलाई अलिकति इन्हान्स गर्न सक्छ। त्यो 1%मा पनि हामी काम गरिरहेछौँ भन्दाखेरि पहिलाको र अहिलेकोमा गर्दाखेरि हामी धेरै अगाडि आइसकेका छौँ।
जस्तो त्यो बेलाको कम्पनीहरू, अब भनौँ न त्यो बेलादेखि काम गर्दै आएका मान्छेहरूले आजसम्म आउँदाखेरिमा नेपालको औषधि उत्पादनको क्वान्टिटीमा पनि वृद्धि भएको छ, क्वालिटीमा पनि वृद्धि भएको छ भनेर धेरैले भन्ने गर्नुहुन्छ। जस्तो आजको दिनमा पनि हामी त फेरि ओल्ड क्लासमा हाम्रो औषधि कतिपय अवस्थामा हामी कम्पिटेटिभ अवस्थामा छैनौँ भनिसकेपछि त्यो बेलादेखि अहिलेसम्म भएको विकास र आज चाहिँ हामीसँग भएका कमजोरीहरू, नेपालका औषधि उत्पादनको क्षेत्रमा हामीले सुधार गर्नुपर्ने चिजहरू पनि टन्नै होला, हामी त्यसमा पनि आउँछौँ। अब अर्को प्रसङ्ग चाहिँ म अब तपाईँको विषयतर्फ प्रवेश गरौँ। जस्तो तपाईँ क्वालिटी सर्कलको पनि हुनुहुन्छ, जस्तो नेपालभरिका औषधि उद्योगहरूको क्वालिटीलाई अस्योर गर्ने कुराहरूमा पनि तपाईँको सहभागिता छ र कम्पनीमा पनि छ। यो औषधिको क्वालिटी भनेको चाहिँ के हो, त्यसलाई अलिकति तपाईँले, जस्तो क्वालिटी भनेको तपाईँको लेबलिङको मात्रै क्वालिटी हो कि अब खाने मान्छेले त भित्रको क्वालिटी थाहा पाउँदैन होइन, बाहिर प्याकेजिङ मात्रै हेरेर थाहा पाउने हो कि यो औषधिको क्वालिटीलाई चाहिँ के के कुराले चाहिँ डिटरमाइन गर्छ, त्यो कुरालाई अलि बुझ्ने गरी बताइदिनुहोस् न।
औषधिको क्वालिटी भनेको तपाईँको स्टार्टिङदेखि स्टार्ट हुन्छ। हामीले स्टार्ट कहाँबाट गर्छौँ त? स्टार्ट हामी र मेटेरियल पर्चेसिङदेखि गर्छौँ होइन, र मेटेरियलहरू ल्याउँछौँ। र मेटेरियल कहाँबाट आइरहेछ, कसरी आइरहेछ? तपाईँको जब र मेटेरियल नै राम्रो आइरहेको छैन भने तपाईँले भनौँ न एकदम सोफिस्टिकेटेड राम्रो कम्पनीमा एकदम जिएमपी, सबै जिएमपीको अनुसार प्रेमिसेस कस्तो हुन्छ, त्यो WHO guideline अनुसार जिएमपीको प्रेमिसेस कस्तो हुन्छ, त्यो सबै मिट गरेको छ, तर तपाईँले सोर्सै राम्रो युज गरिराख्नु भएको छैन भने क्वालिटी कसरी आउँछ? अनि टेस्टिङ भरे एकदम महँगो महँगो एमएस, जिसिएमएस युज गरिराख्नु भएको छ, सबै टेस्टिङ पनि क्राइटेरिया पुरा गरिराख्नु भएको छ, तर सोर्सै राम्रो छैन भने होइन हुँदैन। त्यसै फर्स्ट भनेको हाम्रो, मलाई जहाँसम्म लाग्छ, र मेटेरियलको सोर्स is very important. त्यसपछिबाट आएर तपाईँले त्यसलाई कसरी फर्मुलेट गर्दै हुनुहुन्छ होइन, फर्मुलेसन कसरी गर्दै हुनुहुन्छ, त्यसलाई कसरी ट्याब्लेट बनाउँछ। अनि युजली मान्छेहरूको के छ भन्दाखेरि फार्मास्युटिकल त एकदम सजिलो छ, हामी नेपालमा केही बन्दैन, सबै बाहिरबाट र मेटेरियलहरू आउँछ अनि प्याक गर्ने त हो नि। It's not like that. अनि तपाईँले फर्मुलेसन कसरी गर्दै हुनुहुन्छ, that is very very important. Formulation तपाईँको स्टेबल हुनु पऱ्यो। तपाईँले जुन सेल्फ लाइफ भन्नुभएको छ होइन, त्यो फर्मुला राम्रो हुनु पऱ्यो। अनि त्यसपछिबाट आएर तपाईँको प्र्याक्टिस हो, तपाईँको कसरी प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। अब हामीले के भन्छ भन्दाखेरि हाम्रो प्रडक्सन एरियाभित्र जाने एउटा प्रोसिजर छ, त्यसपछि हरेक चिजलाई एउटा प्रोसिजर छ। त्यो प्रोसिजरहरू प्रपरली फलो गर्दैन त्यहाँ काम गर्ने मान्छेहरूले भनेपछि त्यहाँ पनि तपाईँले र मेटेरियल पनि ल्याउनु भयो, तपाईँको फर्मुला पनि राम्रो छ, तर मान्छेहरूले प्र्याक्टिस राम्रोसँग गर्दैन भने then again क्वालिटी आउँदैन। चाहिँ हामीले हरेक चिजमा सानो सानो कुराहरूलाई पनि ध्यान दिएर यदि गरिरहेछौँ भने तब बल्ल क्वालिटी आउँछ कि हरेक चिजलाई त्यत्तिकै क्वालिटी आउँदैन। So there's lots of things and it cannot be defined in like in short term. तर हाम्रो स्टार्टिङ भनेको र मेटेरियल पर्चेसदेखि लास्टमा प्याकिङ गर्दासम्म पनि तपाईँको हरेक चिज जहाँ लेखेको छ, जस्तो लेखेको छ, त्यो प्रोसिजर अनुसार फलो गर्यो भने बल्ल then quality is there.
नेपालको कम्पनीहरू जुन छन् त्यसमा नेपाल हामीले सरसर्ती सुन्दाखेरिमा अब कतिपय धेरै नयाँ कम्पनीहरू पनि छन्। अब तपाईँले जुन कम्पनीहरूमा गर्नुभयो त्यो कम्पनीहरू सम्भव सबै इस्टाब्लिसै कम्पनीहरू जस्तो लाग्छ, जुन कम्पनीहरूको आफ्नै एउटा भनौँ न एउटा ट्रेडमार्क जस्तो क्रिएट भएको छ बजारमा। तर अहिले धेरैवटा नयाँ कम्पनीहरू पनि आइराखेका छन् र कतिपयले के भन्ने गर्छन् भनेदेखि चाहिँ हाम्रो नेपालको औषधि उद्योगहरूले चाहिँ नयाँ औषधिको भनौँ न फर्मुलेसनमा जाने भन्दा पनि उही खालका औषधिहरूमा चाहिँ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा गर्ने, उही खालका चाहिँ तपाईँका औषधिहरू बनाउने होइन, उही एउटै जेनेरिकका औषधिहरू बनाउने, नयाँ जेनेरिकहरूमा जान नसक्ने खालको पनि छ भन्ने गरिन्छ। त्यस्तो तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यसलाई चाहिँ त्यो फाइदा पनि हो, बेफाइदा पनि हो, होइन। फाइदा इन the sense के हो भन्दाखेरि जनरल पब्लिकहरूलाई जस्तो अब तपाईँको जुन पेटेन्टमा भएको प्रडक्टहरू हुन्छ त्यो they will be very costly. हामीले यदि त्यो पेटेन्ट प्रडक्ट किन्न सक्यो भने नेपालीहरूले जनरल जस्तो अब हाई क्लासलाई छोडेर जनरललाई त त्यो उनीहरूले चिताएको पनि हुन सक्दैन। तर हामीले यदि राम्रोसँग गर्न सक्यो भने त्यो एरियामा हामीले अब जस्तो कति नयाँ ड्रग्सहरू आइरहेछ, त्यो भइरहेछ, इन्भल्भ भइरहेछ, हामी त डब्लुटिओमा छैनौँ, अहिलेसम्म गएको छैन भन्दाखेरि त्यो हामीले आफ्नो पब्लिकहरूलाई दिन सक्छौँ र गर्न पनि सक्छौँ। अर्को एस्पेक्ट के छ भन्दाखेरि जब कुनै पनि चिज पेटेन्टमा हुन्छ तब त्यो मोलिक्युलको बारेमा धेरै कुरा लुकेको हुन्छ, होइन। जुन अफ the patent, जस्तो प्यारासिटामोलको कुरा गर्दाखेरि भनौँ न, एउटा एकदम पुरानो ड्रग हो, प्यारासिटामोलको बारेमा सबै चिज हामीलाई इन्फर्मेसन छ, यो कसरी रियाक्ट गर्छ, यो कोसँग इन्टरेक्सन गर्छ, के चिज यसमा हाल्नुहुन्छ, के चिज यसमा हाल्नु हुँदैन भन्ने सबै कुरा is there. तर जब नयाँ मोलिक्युल हुन्छ त त्यसमा के पनि एभाइलेबल हुँदैन। जब हामीले त्यसलाई सुरुदेखि स्टार्टिङदेखि त्यसलाई बुझेर काम गर्न सक्छौँ, त्यो मोलिक्युलको बारेमा आफैले रिसर्च गरेर, उनीहरूले त गरिसक्यो तर उनीहरूले डिस्क्लोज गर्दैन जसले इन्भेन्ट गरेको मोलिक्युल हो। तर हामीले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो प्यारासिटामोललाई जति अब भनौँ न एक महिनामा हाम्रो ट्याब्लेट तयार हुन्छ भने जुन अब नयाँ फर्मलाई मेबी 6-7 महिना लाग्न सक्छ। तर it doesn't mean हामी गर्न सक्दैनौँ, तर गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ के चाहियो भने चाहिँ अलिक बढी इफोर्ट चाहियो। त्यस कारण त्यो गऱ्यो भने डेफिनेटली हामीले त्यसको फाइदा उठाउन सक्थ्यौँ, तर हामीले उठाउन सकेका छैन।
जस्तो मैले अझ यसमा अझको स्पष्ट पार्न खोजेको चाहिँ कस्तो भने नेपालमा आफ्नै हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरेर आफै इन्भेन्ट गर्न सक्ने हामीसँग इन्फ्रास्ट्रक्चर, रिसोर्सेस, हाम्रो इकोनोमी त्यो कुनै पनि किसिमबाट हामी छैनौँ। हामीले भनेको एउटा लिस्ट डेभलपमेन्ट कन्ट्रीका हिसाबले पेटेन्ट नलाग्ने औषधिहरूलाई हामीले ल्याएर बनाउने हो। त्यो ल्याएर बनाउने चिज पनि लामो समय त नेपालमा चल्नेवाला छैन, किनभने यो त हामी त ग्रेजुएट भएर चाहिँ तपाईँको डेभलपिङ कन्ट्रीतिर जाँदैछौँ। भनिसकेपछि त्यस पछाडिको औषधि उद्योगलाई वा त्यस पछाडिको औषधि बजारलाई चाहिँ नेतृत्व दिन सक्ने नेपालको औषधि बजार त भएको छ जस्तो लाग्दैन। भनेको यो कन्सिक्वेन्सेसका बिचमा चाहिँ तपाईँले यो डेभलपमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने पनि मेरो क्वेसन हो।
हामी डब्लुटिओ पोस्ट यो अपग्रेडेसन भएपछिको भन्दाखेरि अब यस्तो छ, यसमा सरकारले पनि केही भूमिका त अवश्य बाँध्नुपर्छ। किन भन्दाखेरि अहिले हामी 40% 50%मा छौँ, 50% भन्नुहुन्छ तर 40% हो
भनेको हाम्रो
हाम्रो मार्केट सेयर। अब अझ पनि 50%, त्यो जुन 50% 50लाई 75%सम्म पुगाउन सक्यो भने त जति नयाँ कम्पनी आए पनि भ्याउँछ होला नि त। अहिले हामीलाई प्रब्लम के भइरहेछ भन्दाखेरि मैले बुझेको सिनेरियोमा चाहिँ हामीले we have to compete with so many countries, other countries. जस्तो हामीले बनाउन सक्ने त हामीलाई बनाउन दिनु न, अनि त्यसपछि त जब त्यहाँ क्यास फ्लो हुन्छ, जब त्यहाँ एडभान्टेज हुन्छ, तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट यता जति चाहिने त्यो आफै इन्भेस्ट गरिहाल्छ नि कम्पनीहरूले। त्यो अहिले वातावरण छैन नि त।
त्यो भनेको चाहिँ अरू किन अन्त जाने, इन्डियाकै उदाहरण दिउँ। इन्डियाको उदाहरण दिँदा नेपालमा बन्ने औषधिहरू इन्डियाबाट पनि अनियन्त्रित रूपमा आयात भइरहेछ।
हो, त्यो पनि हो। अनि अर्को अहिलेसम्म जुन हामीलाई फेसिलिटी छ नि, जुन अहिले हामीले त पेटेन्टमा भएको ड्रग बनाउन पाउँछौँ, we can export to other countries होइन, जस्ट लाइक भनौँ इन्डियामै पनि गर्न पाउँछौँ होइन, अनि त्यसपछि भियतनाम अरू अरू कन्ट्रिजहरूमा गर्नु, त्यो हामीले फाइदा उठाउन सक्यौँ त। यत्रो 10 वर्षको ग्रेस पिरियड थियो होइन, 10 वर्ष भनौँ न, हामी 2012-13तिर त हामी डब्लुटिओमा गएको होला। त्यो पिरियडमा हामीले के गर्न सक्यौँ त? त्यही बङ्गलादेशले चाहिँ गर्न सक्यो, हामीले चाहिँ गर्न सकेनौँ नि त, किन त? त्यो पनि क्वेसन मार्क छ नि त होइन।
म त्यो बङ्गलादेशकै क्वेसन तपाईँले मैले काटेँ, किनभने बङ्गलादेश र नेपालको पोलिटिकल लिबरलाइजेसन एकैचोटि भयो र बङ्गलादेशको र नेपालको इन्डस्ट्रियल रेभोल्युसन वा इन्डस्ट्रियल डेभलपमेन्टको फेज पनि एउटै नै हो। त्यहाँको सोसियो पोलिटिकल ऊ पनि सिनारियो पनि उस्तै उस्तै हो नेपालको र बङ्गलादेशको। 1990 पछि नै दुइटै लिबरल भएको। बङ्गलादेश चाहिँ आज एउटा एक्सपोर्टरका रूपमा फार्मास्युटिकल इन्डस्ट्रीमा एउटा भनौँ न स्थापित हुने, तर नेपाल चाहिँ जडीबुटीको भण्डार भन्ने होइन, एकदमै जहाँ पनि वनस्पतिहरूमा पनि औषधि छ भन्ने भन्नलाई चाहिँ, तर नेपालले चाहिँ ग्रो गर्न नसक्ने, यसमा तपाईँले देखेका कारणहरू के के हो?
मेबी पोलिसी लेभलदेखि नै होला जहाँसम्म मलाई लाग्छ। हाम्रो पोलिसी नै त्यस्तो विधि के भन्छ फ्रेन्डली टु इन्डस्ट्री छैन नि होइन। पोलिसी अब जस्तो ल तिमीहरू गर, हामी ब्याक सपोर्ट छौँ भन्ने एउटा कोही त हुनु पर्यो नि एट the back होइन। त्यो ब्याक सपोर्ट छैन जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ चाहिँ। जस्तो भनौँ न बङ्गलादेशकै भनौँ, बङ्गलादेश किन हेज अ सी होइन, उसँग सी छ, हामी ल्यान्डलक भयो, त्यसले पनि धेरै फरक पारेको छ। अर्को बङ्गलादेशमा फरेन इन्भेस्टमेन्टहरू आयो होला, हामी कहाँ फरेन इन्भेस्टमेन्ट खोइ त? हामी जति पनि हामीले अहिले जति पनि गरिरहेछौँ, म जहिले पनि जुनै प्लेटफर्ममा पनि के भन्छु भने नेपालको फार्मास्युटिकल इन्डस्ट्री यति ठाउँमा आउनु विदाउट एनी सपोर्ट होइन। बङ्गलादेशलाई के के को सपोर्ट छ? गभर्मेन्टको सपोर्ट छ, बाहिरबाट टेक्नोलोजीहरू आएको छ, that's why Bangladesh is Bangladesh. India पनि हेर्नु न, आज इन्डिया वान अफ the वर्ल्डमा नम्बर वान जेनेरिक भनौँ, नम्बर वानै भनौँ न, नम्बर वान छ भने जेनेरिक एक्सपोर्टर भनौँ न छ भने त्यो किन भयो त? त्यहाँ कति मल्टिनेसनल कम्पनीहरू आयो, त्यो टेक्नोलोजीहरू ट्रान्सफर गर्यो त। अब जस्तो भन्नु एकजना मान्छे फाइजर कम्पनीमा छ, ऊ काम गर्यो, उसले अर्को कम्पनी डोमेस्टिक कम्पनीमा गयो, उसले सबै टेक्नोलोजी लिएर गयो नि, उसले प्रोसेस लिएर गयो, त्यो लिएर गयो। So all the pharmaceutical industry त त्यसरी डेभलप भयो नि। नेपालमा के छ त? हामीले कसरी सिक्यौँ त? हामीले त्यो ब्याचलरको पढाइले, त्यो पनि एसियन कन्ट्रिजहरू, इन्डियाकै पढाइ, पाकिस्तानकै पढाइ, बङ्गलादेशकै पढाइले हामीले फार्मास्युटिकल इन्डस्ट्रीलाई त्यसरी ड्राइभ गर्न सक्छौँ त? सक्दैनौँ। जबसम्म यहाँ फरेन इन्भेस्टमेन्ट आउँदैन, टेक्नोलोजीहरू ट्रान्सफर हुँदैन, एउटा प्रोसेस सेटअप हुँदैन, तबसम्म त्यो डेभलपमेन्टले हामीलाई आशै गर्न सक्दैन। त्यो गर्नलाई चाहिँ हामीलाई ट्रेनिङहरू चाहिन्छ कि हाम्रो टेक्निकल म्यान पावरको, जब हामी टेक्निकल म्यान पावरलाई प्र्याक्टिकल बेस्ड ट्रेनिङहरू दिन सक्छौँ तब बल्ल हामी त्यो ठाउँमा जान सक्छौँ। Otherwise it's very difficult. अब पहिला पहिला इन्डियाबाट आउनुहुन्थ्यो, उहाँहरूले पनि अलिअलि टेक्नोलोजीहरू ल्याउनु भयो, प्रोसेसहरू ल्याउनु भयो होइन। अब फेरि फड्को मार्ने हो भने we need एकदमै धेरै ट्रेनिङ। हामी यहीँ छौँ, हामीले गरिरहेछौँ, हामी ठिक छौँ भनेर बस्यो भने will reach nowhere. Technically sound भयो भने मात्र यो फार्मास्युटिकल, यो चाहिँ बुझ्नुपर्ने कुरा हो कि सबैले जसले पनि फार्मास्युटिकल इन्डस्ट्री चलाइराख्नु भएको छ, यदि उहाँहरू अगाडि बढ्नु छ, इन्डियासँग कम्पिट गर्नु छ, बङ्गलादेशसँग कम्पिट गर्नु छ भने तपाईँले आफ्नो टेक्निकल म्यान पावरलाई साउन्ड राख्नुहोस्।
तपाईँले यो फोकस गरिरहँदा नेपालको टेक्निकल म्यान पावरहरू अझै साउन्ड छैनन् भन्ने कुराको स्वीकारोक्ति पनि हो?
स्वीकारोक्ति चाहिँ कोसँग कम्पेयर गर्दै हुनुहुन्छ भन्ने कुरा हो। तपाईँ अब इन्टरनेसनल
भनेको जति हुनपर्ने त्यति छैन।
वर्ल्ड वाइडसँग कम्पेयर हुनुपर्छ। म त यो भन्छु, यतिसम्म आउनु भनेको पनि I feel so proud. कसैको हेल्प बिना होइन, कसैको हेल्प बिना यतिसम्म हामी आउनु भनेको Like it's very like I am very proud. म अरूलाई पनि ए यस्तो गर्यो, I feel so proud. तर यतिले पुग्दैन होइन। यहाँ भयो हामी प्राउड भएर बस्यो भने त भोलि यो भनेको डाइनामिक प्रोसेस हो कि। डाइनामिक प्रोसेस हुँदाखेरि हामी हरेक चेन्जसँग त्यो चेन्ज एडप्ट गर्दै आफूलाई अपग्रेड गर्दै लानुपर्छ कि। अनि पुग्दैन, हामी यसरी बस्नु हुँदैन। अलवेज म अब नयाँ के सिक्ने त, अब नयाँ के छ त भन्ने कुरा हो। जस्तो तपाईँले भन्नुभयो हामी ट्याब्लेट क्याप्सुल मात्र बनाएर बस्छौँ, फेरि सेम सेम कुरा मात्र बनाएर, त्योभन्दा बाहिर अरू केही छ कि एक्सप्लोर गरेको खोइ त? एक्सप्लोर किन गरेनौँ? किनभने चाहिँ हामीसँग त्यो टेक्निकल साउन्ड मान्छे छैन नि त होइन। जस्तो आज पनि मलाई ल तिमी इन्जेक्टेबल फ्याक्ट्री लगाऊ भन्नुभयो भने, इन्जेक्टेबल हामी ल्याउने हो भने चाहिँ I have to think twice or thrice because that is not my expertise होइन। मेरो एक्सपर्टिज ट्याब्लेटमा होला, क्याप्सुलमा होला, अथवा मेरो हामी ओमले हर्मोन बनाउँछौँ होइन, हर्मोन पनि काइन्ड अफ डिफ्रेन्ट चिज हो, it's not easy to make होइन। जस्तै क्यान्सर जसरी क्यान्सर बनाउने हो त्यसरी नै हर्मोन बनाउँछौँ होइन। हर्मोन सबैले बनाउन सक्दैनौँ होइन। भनेपछि I am expert in that होइन। तर के छ भन्दाखेरि अब मलाई अहिले स्टेराइल बनाऊ भन्यो भने मेबी म अलिकति ब्याक हुन्छु होला। म I have to think twice or thrice because मसँग त्यो एक्सपोजर छैन नि, because that is more sensitive. Sterile भन्ने बित्तिकै it's more sensitive than tablet capsule. हामी ट्याब्लेट क्याप्सुलमा त त्यस्तो विधि हुँदैन, तर स्टेराइल भन्ने बित्तिकै, सेन्सिटिभ भन्ने बित्तिकै अलिकति मलाई I have to read, अझै पढ्नुपर्छ, मलाई पुग्दैन। अनि मैले भन्नु नि पढाए पढे पढाए पढे भन्नुपर्छ, त्यही हो। त्यस कारण टेक्निकल म्यान पावर चाहिँ अपडेट भएन भने चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीको डेभलपमेन्ट चाहिँ छैन।
जस्तो मैले अर्को प्रसङ्गमा जोड्न खोजेँ, तपाईँले यो हामी क्वालिटीको कुरा वा भनौँ न टेक्निकल म्यान पावरहरूको क्षमता इन्हान्स गर्ने कुरा, स्ट्रेन्थेनिङ गर्ने कुरा गरिरहँदा तपाईँ अब आफै क्वालिटी सर्कलको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ एपोन। मलाई सरसर्ती एउटा तपाईँले ठ्याक्कै नम्बरमा चाहिएन, तपाईँलाई थाहा भएको नेपालमा चाहिँ आजसम्म भएका औषधि उद्योग वा तपाईँहरू जस्तो विज्ञता भएका मान्छेहरूको उपस्थिति कस्तो छ, एउटा पोन अन्तर्गतका कम्पनीहरूमा कतिको अभाइलेबिलिटी छ टेक्निकल साउन्ड म्यान पावरहरू तपाईँहरू जस्तो मान्छेको, एउटा त्यो कति कति जतिको छ भन्ने कुरा। अनि अर्को कुरा तपाईँले अघिदेखि स्ट्रेस दिइरहनु भएको उनीहरूलाई चाहिँ बढी हामीले पावरफुल बनाउनुपर्छ वा उनीहरूलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ एउटा कुरा। अनि तेस्रो कुरा चाहिँ यहाँ जोडिएर के आउँछ भने अघि पृष्ठभूमिमा पनि हामीले कुरा गऱ्यौँ, नेपालमा चाहिँ नेपालको फार्मा इन्डस्ट्रीमा अहिले चाहिँ साउन्ड म्यान पावरहरूको एउटा काइन्ड अफ स्कार्सिटी पनि छ। किनभने त्यो फार्मा इन्डस्ट्रीमा मात्र होइन, सबै खालको इन्डस्ट्रीमा छ। किनभने हाम्रो चाहिँ तपाईँको यो ब्रेन ड्रेन हुने कुराहरू चाहिँ एकदम तीव्र भइरहेछ, त्यसको कारणले मान्छेहरूको पलायन तीव्र छ। यो पलायनको परिदृश्य तपाईँहरूको औषधि उद्योगमा कस्तो छ एउटा कुरा। अर्को कुरा तपाईँहरू जस्तो म्यान पावरहरूको अभाइलेबिलिटी कस्तो छ र त्यस्ता मान्छेहरूलाई तपाईँहरूले चाहिँ क्षमता अभिवृद्धि गर्न त्यो तपाईँहरूको भनौँ न सर्कलबाट कस्तो कामहरू गरिरहनु भएको छ?
हजुर, यस्तो छ, अब अहिलेसम्म हामी सस्टेन भइरहेको त्यही टेक्निकल म्यान पावर जस्तो ले गर्दाखेरि नै हो। जस्तो तपाईँको फर्स्ट क्वेसनमा चाहिँ एउटा इन्डस्ट्रीमा मान्नु 10देखि 20% जुन एक्सपिरियन्स भनौँ न टेक्निकल म्यान पावरहरू हुनुहुन्छ भने तपाईँले त्यो अनुसार अब कतिवटा इन्डस्ट्री छ त्यो अनुसार क्यालकुलेट गर्दा हुन्छ होइन। भनौँ न 10 जो माथि बसिराख्नु भएको छ अहिलेसम्म प्रोभाब्ली उहाँहरू साउन्ड भएर त बसिराख्नु भएको छ नि होइन। अब रह्यो हामी कहाँ भनेको अलिकति ग्याप भनेको बिचको लेभलको छ होइन। बिचको लेभलमा चाहिँ अलिकति हामी अहिले पनि कम छौँ होइन। त्यो ग्यापलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भने चाहिँ विथ एक्सपिरियन्स त्यो टेक्निकल नलेज बढ्ने हो होइन, फ्रेसमा त बढ्दैन। जस्तो म 5 इयर्स 6 इयर्स मेरो एक्सपिरियन्स भयो भने डेफिनेटली मेरो त्यो टेक्निकल नलेज चाहिँ मच्योर हुँदै जान्छ। अनि मैले सिक्छु, पढ्छु, अनि ट्रेनिङहरू हुन्छ, ट्रेनिङहरूले त्यसलाई स्किल गर्दै जान्छ। हामीलाई मेजर भनेको जुन यो बिचको तलको त छँदैछ होइन, they are also technical, जे भए पनि अलिकति थ्योरिटिकल नलेज प्र्याक्टिकल्ली ऊ नभयो भने त थ्योरिटिकल नलेज त उहाँहरूसँग छ नि, उहाँहरूलाई ग्रुम गर्न केही गाह्रो भएन। तर माथि पनि ठिकै छ, बिचको ग्याप चाहिँ अलिकति कम छ होइन। त्यो बिचको अब तलको मेन अब जुन स्टार्टिङदेखि माथि बस्ने क्रम कम छ होइन। अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ एकदम चुनौती नै हो। ब्रेन ड्रेनको कुरा अब कि त यो सरकारको पोलिसीबाटै चेन्ज हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब हामीले पनि कसरी यसलाई गर्न सकिन्छ त, जस्तो ब्रेन ड्रेन पनि भयो, अब कोही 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 त यही म मेरो कन्ट्रीमै बस्छु भन्ने जस्तो हामी जस्ता मान्छे पनि होला नि त नि, उनीहरूलाई कसरी रिटेन गर्न सकिन्छ त भन्ने कुरा पनि अब त्यो पनि मार्केट साइजले पनि डिफाइन गर्छ, मार्केट स्ट्रक्चरले पनि डिफाइन गर्छ, अनि अर्को पोलिसिजहरूले पनि डिफाइन गर्छ। अनि अर्को चाहिँ अहिले मैले देखिरहेको चाहिँ कलेजहरूको चाहिँ अलिकति एजुकेसन सिस्टमलाई कसरी त्यो लेभलमा पुऱ्याउने त होइन। हामी भन्यौँ अहिले सुरुदेखि मैले के भन्ने चाहिँ थ्योरिटिकल बेस्ड मात्र भयो कि त्यसलाई कसरी प्र्याक्टिकल बेस्ड गर्ने त, कसरी त्यो मान्छेको त्यो उसलाई नेपालमा काम गर्नै पर्छ भन्ने पनि छैन, तर भोलि कहीँ बाहिर जाँदाखेरि पनि त ल okay I can handle this भन्ने एउटा सिचुएसनमा त I think they have to त्यो एजुकेसन सिस्टमलाई रिभाइज गर्नुपर्ने जस्तो लाग्छ। त्यसपछि त्यो गऱ्यो भने चाहिँ I think त्यो जुन ब्रेन ड्रेन भए पनि धेरै असर नपर्न सक्छ। त्यहाँदेखि नै हामीले त्यो लेभलबाट नै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। जस्तो बाहिर बाहिर के छ, ब्रिज कोर्सहरू हुन्छ, तब त्यो ब्रिज कोर्सहरू गरिसकेपछि उनीहरू इन्डस्ट्रीमा जान्छ, हामीले त डाइरेक्ट इन्डस्ट्रीमा लाउँछ। अनि यसो हेर्दाखेरि तपाईँको एकजना हामीले नयाँ रिक्रुट गर्यो भने उहाँलाई त्यो ट्रेनिङ स्रेनिङ दिँदाखेरि उहाँ जब जब त्यो केपेबल हुँदासम्म हाम्रो इन्भेस्टमेन्ट यति हाई भइसकेको हुन्छ कि त्यो एउटा पार्ट चाहिँ एजुकेसन सिस्टमबाट नै भयो भने सजिलो हुन्छ। अब ब्रेन ड्रेन त हुन्छ हेर्नुहोस्, यो अराउन्ड the वर्ल्डै हुन्छ। अर्को ब्रेन ड्रेनको मुख्य कारण मलाई के पनि लागिरहेछ भने just I was thinking I am like मलाई जहाँसम्म लाग्छ हामी क्लास 5-6 हुँदाखेरि हाम्रो गभर्मेन्ट अथवा गभर्मेन्टले अब इङ्ग्लिस कम्पलसरी गर्ने अथवा इङ्ग्लिसमा ल्याउने भनेर भन्छ। हाम्रो यहाँ नेपालीहरू सबैलाई इङ्ग्लिस बोल्न आउँछ होइन। अब म चाइनामा जानुहोस्, they don't speak English होइन, उनीहरूको आफ्नो मदर ल्याङ्ग्वेजमै सबै चिज छ होइन। तपाईँ मलेसियामा जानु कम बोल्छ, जापान जानु कम बोल्छ, थाई तिनीहरू बोल्दै बोल्दैन। उनीहरूको त्यो हेर्नुहोस् त, उनीहरूको छ त त्यति धेरै त्यो बाहिर जाने ट्रेन्ड छ त। नेपालमा त नेपाल के भयो भन्दाखेरि इङ्ग्लिस पढ्ने, इङ्ग्लिस अलिकति राम्रो भयो, आइएल दिने, टोफल दिने, साथ दिने, अब बाहिर जाऊ। त्यो त गभर्मेन्टले नै जाऊ भने जस्तो भएन होइन। अनि ब्रेन ड्रेन भयो भयो भन्छ, रिजन के त? अब आजकल हाम्रो बच्चाहरू कोही पनि नेपाली नै बोल्दैन नि होइन, इङ्ग्लिस मात्र बोल्छ नि। अनि म चाइनामा, चाइना यस्तो डेभलप छ तर कोहीले इङ्ग्लिस बोल्दैन। हामी चाहिँ यस्तो डेभलप छैनौँ, सबै इङ्ग्लिस पढेर इभन हाम्रो रिक्सा ड्राइभरले पनि इङ्ग्लिस त मजासँग बोलिदिन्छ। भनेपछि उसले चाहिँ आफ्नो बच्चाहरूलाई पढाउँदाखेरि माइन्डसेटमै म इङ्ग्लिस पढ्यो, अब आइएल दिने, टोफल दिने, बाहिर जाऊ।
अहिले त्यो न्यारेटिभै बनिसक्यो, नेपालमा केही हुँदैन, विदेशै जानुपर्छ भन्ने जस्तो पनि एउटा न्यारेटिभ बनाएको छ। त्यो पनि सत्य त होइन होला पूर्ण।
तर त्यो पनि सत्य होइन नि। तपाईँ नेपालमा बस्दाखेरि तपाईँ 20,000 कमायो भने you can have a good life. तपाईँ त्यही जानुहोस् न उता बाहिर जानुहोस् न, लाइक you cannot survive नि। अनि you have to work so hard नि। हामी त्यस्तो धेरै काम गरेर अब त्यो आफ्नो पर्सेप्सनमा मलाई के चाहिन्छ भन्ने कुरा हो कि। बाहिर अहिले त त्यो पुरा भएर पनि हो, ए सबै आइफोन यताउता त्यो मटेरियलिस्टिक धेरै भएको छ कि मान्छेहरू, त्यस कारणले पनि होला त्यो ब्रेन ड्रेनको। त्यस कारण ब्रेन ड्रेन is there, तर we have to survive with it. तर गभर्मेन्टले पनि अब अहिले जस्तो एउटा डिसिजन जुन लियो सामाजिक शिक्षा नेपालीमा हुन्छ, that's good initiation. त्यस्तै म त भन्छु सबै नेपालीमा गर्थेँ होइन। अनि English, why English is there भन्ने
भनेको यहाँको एजुकेसन सिस्टमले नै मान्छेलाई इन्टरनेसनल हुन र इन्टरनेसनल्ली जानलाई
गर्न तपाईँ हेर्नु न, थाइल्यान्ड भन्नु, थाइल्यान्डको इक्जाम्पल हेर्नुहोस्, तपाईँ जापानको इक्जाम्पल हेर्नुहोस् होइन, उनीहरूले मदर ल्याङ्ग्वेजलाई कति एम्फासाइज गर्यो।
तर हाम्रोमा त अङ्ग्रेजी बोल्न जान्ने मान्छेले चाहिँ फेरि त्यो क्षमतावान मान्छे हो भन्ने खालको पनि
त्यो पनि मिसकन्सेप्सन हो नि त। अहिले तपाईँलाई अब हामीलाई, हामी पनि अब हामीले हामीले स्टार्ट गर्दाखेरि अब इङ्ग्लिस मिडियम भनेर स्टार्ट गऱ्यौँ होइन, कस्तो प्राउड फिल छ। तर आजकल मलाई त्यो प्राउड हुँदैन कि फिल हुँदैन, किनभने हामीलाई नेपाली नै प्रष्ट बोल्न आइरहेको छैन। तपाईँसँग नेपालीमा बोल्दाखेरि I have to think twice, like हामी इङ्ग्लिस नै घुसाउँदै त्यो होइन। यदि नेपालमै बस्नु छ, नेपालमै गर्नु छ, अनि पो जब बसिन्छ तब पो आइडियाजहरू आउँछ, अब मैले के गर्नुपर्छ भन्ने आउँछ, अब त डेभलपमेन्ट हुन्छ नि होइन।
जस्तो तपाईँले मैले अघिकै प्रश्नकै पूरक प्रश्न, तपाईँहरूले क्वालिटी सर्कलबाट चाहिँ यहाँ भएको मेन पावरहरूले जे जति मेन पावरहरू छन् उनीहरूलाई कसरी तपाईँहरूले उनीहरूलाई तालिम दिने वा ट्रेन गर्ने होइन, के के काम चाहिँ एपोनले गर्छ?
हामीले सुरुदेखि नै एपोन क्वालिटी सर्कल बनेकै त्यही अवधारणमा, किनभने हामीले त्यो ग्याप देख्यौँ होइन, ट्रेनिङ चाहिन्छ, किनभने थ्योरी एक ठाउँमा हो, प्र्याक्टिस एक ठाउँमा हो, अनि त्यो ग्याप हटाउनलाई नै हामीले चाहिँ ट्रेनिङहरू दिँदै आयौँ। अहिले चाहिँ हाम्रो जर्मन सहयोग छ, पिटिभीसँग हाम्रो कोलाबोरेसन छ, जसले गर्दाखेरि बाहिरबाट ट्रेनरहरू आउँछ। अनि हामीलाई डे टु डे लाइफमा के गाह्रो छ त भन्दाखेरि कुनै कुनै गाइडलाइनहरू हामीले इम्प्लिमेन्ट गर्दाखेरि कति कुरा बुझेको हुँदैनौँ, त्यो बुझाउनको लागि चाहिँ हामीले ट्रेनिङहरू कन्डक्ट गर्छौँ। अनि त्यो ट्रेनिङ कन्डक्ट गर्दाखेरि पनि हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट लेभलको मान्छेहरू भनौँ न, टेक्निकल लेभलको लेभल हुन्छ नि त्यसमा। अब फर्स्ट स्टार्ट अफिसरदेखि हुन्छ, त्यसपछि सिनियर अफिसर हुन्छ, त्यसपछि असिस्टेन्ट म्यानेजर हुन्छ, म्यानेजर, डिफ्रेन्ट लेभल्सलाई फोकस गर्छौँ। कुन कुन लेभललाई यो ट्रेनिङ दिँदाखेरि सजिलो हुन्छ त भन्ने कुरालाई फोकस गरेर युजली हाम्रो ट्रेनिङ चाहिँ काम गर्ने, त्यहाँ गएर काम गर्ने मान्छे जसले चाहिँ डे टु डे काम गरिरहेको मान्छेहरूलाई चाहिँ हामी स्ट्रेन्थेन गर्न सक्छौँ, सो that त्यसले गर्दाखेरि अपग्रेड होस्। अब तपाईँले एउटा मान्छे अहिले मैले ट्रेन गरेँ भने उसले इन्डस्ट्रीमा गएर 5वटा अरूलाई ट्रेन गर्छ नि होइन। त्यसरी चाहिँ हामीले स्टार्ट गरिरहेछौँ। अनि होपफुल्ली धेरै कुरा कन्फ्युजनहरू जुनमा हामीलाई गाह्रो लागेको टपिकहरूमा चाहिँ हामीले कभर गरेर उहाँहरूबाटै रिभ्यू लिएर तपाईँहरूले कुनमा गाह्रो भइरहेछ, के गाइडलाइनहरूलाई तपाईँले पर्फेक्टली इम्प्लिमेन्ट गर्नलाई कहाँ गाह्रो भइरहेछ, उहाँहरूकैबाट रिभ्यू लिएर त्यसमा काम गर्ने हो कि। अनि प्र्याक्टिकल बेस्ड, जस्तो यो प्रब्लम आयो भने योलाई यसो यसरी गर्ने भन्ने टाइपको चाहिँ ट्रेनिङहरू चाहिँ हामीले इम्फासिस गरिरहेछौँ। अब यहाँ पनि के छ भन्दाखेरि बेसिकली अब हामीले जुन मान्छे ट्रेन गरेको हो ऊ त्यो कम्पनीमा एक वर्ष बस्छ, एक वर्षसम्म अब काम गर्छ, त्यसपछि ऊ गइहाल्छ। तर त्यतिन्जेलसम्म जे सिकेको उसले अरूलाई ट्रान्सफर त गरिसकेको हुन्छ नि। जस्तो उसले सिकेको 100% छ भने 75% त ट्रान्सफर गरिसकेको छ नि त। अब त्यसपछि फेरि हामीले के गर्नु सक्नुपर्छ भने अहिले त हामीसँग पिटिभी जर्मन सहयोग छ, तर भोलि उहाँहरू नभएपछि हामीले हामी मध्येबाट नै त्यस्तो ट्रेनिङहरू अर्गनाइज गर्न सक्ने क्यापेसिटी चाहिँ एपोनले बिल्डअप गर्नुपर्छ। Otherwise it is very difficult, किनभने हामी हरेक आफ्नै पैसाले बाहिरबाट भनौँ न अब युरोपबाट अथवा युएसबाट अथवा डब्लुएचओबाट ट्रेनरहरू ल्याउनु पऱ्यो भने we cannot afford. त्यो लेभलमा चाहिँ अब पहिला पहिला हामीले इन्डियाबाट पनि ल्याएर पनि गरेका थियौँ, तर हामीले अब आफ्नै मान्छे म्यान पावरहरूलाई त्यसरी डेभलप गरेर त्यो नलेज सेयरिङ एउटा प्लेटफर्म बनायो भने डेफिनेटली ब्रेन ड्रेन भइरहेको छ। त्यो यस्तो प्रोसेस हो, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ, त्यो अनुसार हामी प्रिपेयर हुँदै जानुपर्छ। हामीले त्यो ट्रेनिङको फ्रिक्वेन्सिजहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ।
जस्तो औषधिको हामीले कुरा गर्छौँ, सामान्यतया मान्छेले बुझ्ने भनेको त्यो औषधि खाइसकेपछि त्यसले काम गर्नु पर्यो, बिरामी निको हुनु पर्यो र सकेसम्म कम चाहिँ साइड इफेक्ट गर्न पर्यो भन्ने कुराहरू बुझ्नु। र सामान्यतः त्यो पनि धेरै मान्छेहरूले त जस्तो औषधिको बारेमा धेरै डेप्थ बुझेकै हुँदैन, डक्टरले लेखेको पुर्जी लिएर औषधि पसलमा जान्छ, कतिपय अवस्थामा सेम जेनेरिकको उसले फरक ब्रान्ड पनि दिइराखेको हुन्छ। वा कतिपय त मैले के सुनेको थिएँ भने हेल्थ क्याम्पहरूमा, बेसिकल्ली हेल्थ क्याम्पहरूमा चाहिँ बिरामीलाई के औषधि चाहिन्छ भन्दा पनि हेल्थ क्याम्पमा कुन औषधि छ भन्ने आधारमा औषधि डिस्ट्रिब्युसन गरिन्छ, जुन कारणले यो चाहिँ this is the worst चाहिँ तपाईँको प्र्याक्टिस भनेर पनि कतिले भन्ने गर्नुहुन्छ। यो मैले किन जोडेको भने चाहिँ औषधिको बारेमा तपाईँहरू आफ्नै ह्युमन रिसोर्सहरू वा आफ्नै टेक्निकल मेन पावरहरूलाई त ट्रेन गराउने अवस्थामा हुन्छ भने त्यो आम पब्लिकले त बुझ्ने कुरा भयो। नेपालको आज बनिरहेको औषधि, आज बनिरहेको औषधिको गुणस्तरले नेपाली उपभोक्ताहरू, कन्ज्युमरहरूले न्याय पाएका छन्? उनीहरूले जुन औषधि खाइरहेका छन् ती औषधिहरू भरोसायोग्य छन्? तपाईँ त क्वालिटी सर्कलको मान्छे, भन्नुहोस् त। छैन भन्न त मिल्दैन होला तपाईँले, होइन?
अभियसली मिल्दैन होइन, मिल्दैन पनि, किनभने आफ्नो
त्यो छैन पनि।
छैन पनि।
हजुर।
दुई तिनवटा कम्पनीले गर्दाखेरि सबैलाई एउटै नजरमा राख्नु त मिल्दैन होला नि त। कुनै कुनैले गरे होला। अब इन्डियामा पनि तपाईँ हेर्नुहोस् न, कति त्यहाँ क्लास ए अब सबै युएसमा एक्सपोर्ट गर्ने कम्पनीहरू पनि छ, अनि लोकल मार्केटमा त्यो घरमा भर्नेहरू पनि छ नि। सबैलाई एउटै ठाउँमा, अब इन्डियाको सबै राम्रो छ पनि भन्न मिल्दैन। सेम थिङ अप्लाइज here होइन, त्यहाँ भइहाल्छ नि त्यस्तो त, राम्रो नराम्रो। अब इन्डियाकै कुरा गर्दाखेरि त कति अब जस्तो तपाईँको रिसेन्टली पनि भन्नु न, त्यो प्रोपिलिन ग्लाइकोल, डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोलको केस भयो नि, त्यत्रो बच्चाहरू मऱ्यो होइन। अब त्यो हेर्दा त वर्ल्डले नै उसलाई हामी तिमीहरूको औषधि लिँदैनौँ भन्न सक्नुपर्ने हो नि त होइन। त्यो त त्यो सिचुएसन त छैन नि। त्यो एक दुईवटा कम्पनीले त्यस्तो गर्यो भन्दामा सबैले एउटै ठाउँमा राख्ने सिचुएसन पनि छैन। र अर्को चाहिँ क्वालिटीको कुरामा कन्सियस भएर आउनै पर्छ, त्यसको लागि रेगुलेसन डिडिएले गर्नै पर्छ। अनि अब जस्तो इन्डियाको त्यो केस भयो, नेपाल त अब नेपालमा त्यस्तो छैन। जस्तो डिजिइजीकै केस गर्दाखेरि हामी कहाँ आएन नि, किन आएन त? पाकिस्तानमै आयो, बङ्गलादेशमै आयो, तर त्यो डाइथिलिन ग्लाइकोल र एथिलिन ग्लाइकोलको केस हामी नेपालमा एउटा पनि आएन।
किन आएन त्यो?
हामी किन आएन भन्दाखेरि अब त्यसमा धेरै कुराहरू छ होइन। हामी कहाँ जुन सप्लाई हुन्छ नि त्यो केमिकल हामी एक ठाउँबाट मात्र लिन्छ कि, जहाँ जो एकजना मान्छेले त्यो सप्लाई गर्नुहुन्छ अनि त्यही ठाउँबाट मात्र लिँदाखेरि we were safe.
Okay.
न त इन्डियामा चाहिँ के हो भने अब
मल्टिपल सप्लायरहरू भयो।
सप्लायरहरू भयो होइन। अनि त्यस्तो कुरामा चाहिँ अलिकति त्यहाँ चाहिँ
जस्तो त्यो भनेको त एक दुईवटा कम्पनी अब खराब त हरेक सेक्टरमा मान्छे खराब पनि हुन्छ, पेसामा पनि खराबहरू हुन्छन्। तर किन औषधि उत्पादनको त एउटा स्ट्यान्डर्ड छ, WHO जिएमपीका मापदण्डहरू छन्, डिडिएले त्यसलाई चाहिँ भनौँ न नियमन रेगुलेट गर्ने कुराहरू छन्। त्यो रेगुलेसनका बिचमा त्यो एउटा चाहिँ प्र्याक्टिस होइन जिएमपीको एउटा चाहिँ स्ट्यान्डर्डका बिचमा पनि त्यो खराब कम्पनीहरू चाहिँ कसरी निक्लिँदो रहेछ?
कस्तो खराबको
खराब कम्पनी भन्नाले कम्पनीहरूले कुनै कुनै कम्पनी जस्तो तपाईँले एक दुईवटा खराब भए भन्नुको अर्थ एक दुईवटा नाम नलिई भन्ने हो भने त्यस्ता एक दुईवटा कम्पनी चाहिँ यो सिस्टममा तपाईँहरूलाई डिडिएले गर्ने व्यवहार वा गर्ने भनौँ न परीक्षण जाँच र त्यस्ता गलत खालका चाहिँ बजारको अभ्यास निर्माण गर्ने कम्पनीहरूलाई पनि त्यो छिर्ने आइरन गेट त एउटै हो तपाईँहरूको। एउटै आइरन गेटबाट छिर्दा एउटा असल हुने एउटा खराब कसरी हुने रहेछ तपाईँको अनुभवमा?
खोइ त्यो त भन्नै मिल्दैन, त्यो थाहा भएको भए त सजिलो हुन्थ्यो नि।
अहिले के के कुरामा ग्याप छ भन्न खोजेको मैले, कुनै पर्टिकुलर कम्पनीकोमा जाने भन्दा पनि त्यो एउटै स्ट्यान्डर्डमा टेकेर बनेका कम्पनीहरू वा त्यो भए पनि त्यो के कुराले उनीहरूलाई चाहिँ भनौँ न मनी माइन्डेड भएर हो कि वा पब्लिक हेल्थमा चाहिँ सेन्सिटिभ नभएर हो कि, कतिपय कम्पनीहरू नेपालका कम्पनीहरूलाई पनि डक्टरहरूले हेर्ने दृष्टिकोण हेर्दैमा नाक खुम्च्याउने आँखा खुम्च्याउने खालका चिजहरू छन् नि। एउटै बजारमा त्यस्तो त्यो खराब अभ्यास गर्नलाई चाहिँ उनीहरू कसरी त्यो सहज हुने रहेछ, त्यो लुप्स होलहरू कहाँ छ भन्न खोजेको कि मैले खासमा मैले बुझाउन सकेँ सकिनँ थाहा छैन। तपाईँले कुनै कम्पनीको नाम लिन पनि परेन, कुनै ब्रान्डको नाम लिन पनि परेन, असल मापदण्ड भएको ठाउँमा खराब कम्पनीहरू कसरी सिर्जना हुँदो रहेछ भन्ने मात्रै मेरो जिज्ञासा हो कि।
मान्छेमा इथिक्स भएन भने जे पनि हुन्छ। मेन कुरा इथिक्सै हो। अब इथिक्स छैन भन्नु पऱ्यो, इथिक्स हुनु पऱ्यो नि होइन।
तपाईँहरूको इथिकल ग्राउन्ड चाहिँ के हो? जस्तो एउटा जस्तो तपाईँ फार्मासिस्ट वा कुनै पनि औषधि कर्मीको इथिकल ग्राउन्ड के हो?
इथिकल ग्राउन्ड भनेको हाम्रो जब र मेटेरियलहरू सोर्स गर्दाखेरि हामीले जुन प्रोसिजरहरू सेट गर्छौँ त्यस प्रोसिजर सेट बाहेक हामी यताउता नजानु, that is ethical. हामीले जुन स्पेसिफिकेसन सेट गरेको हुन्छ कुनै पनि चिजको, त्यो स्पेसिफिकेसनभन्दा हामी बाहिर जाँदैनौँ। त्यो गरेन भने we are ethical. यदि त्यो स्पेसिफिकेसनभन्दा बाहिर गएर गऱ्यो भने that is non ethical होइन।
यो अनइथिकल प्र्याक्टिसहरूलाई भनौँ न डिमोरलाइज गर्न चाहिँ किन हाम्रो सिस्टमले सकिरहेको छैन कि वा त्यस केही प्रब्लमहरू छ?
मोनिटरिङ भएन किन, प्रपर मोनिटरिङ भएन किन? जस्तो तपाईँको र मेटेरियल कसरी आइरहेछ, के गरिरहेछ, कस्तो भइरहेछ होइन, कहाँबाट किनिरहेछ, that is important नि होइन। अब र मेटेरियल आएछ, भित्र्याइरहेछ, गरिरहेछ, तर कहाँबाट ल्याएछ, के ल्याएछ, कस्तो ल्याएछ, केही कन्ट्रोल भएन नि त्यहाँ। If you want to hit there, then that control measure should be there नि।
भनेको आजको मोनिटरिङको हाम्रो जुन इन्स्टिट्युसनहरू छन्, चाहे औषधि व्यवस्था विभाग होस्, चाहे औषधि प्रयोगशाला होस्, वा जुनसुकै भनौँ न अब आयात गर्दाखेरिको भन्सारका चाहिँ कुराहरू, यी सबै चिजहरूमा चाहिँ अब कमजोरीहरू त प्रशस्त सबै क्षेत्रमा छ। नेपालको औषधिको मोनिटरिङ गर्ने डिडिए वा चाहिँ औषधि प्रयोगशालाहरूले मा भएका समस्या वा कमजोरी वा उनीहरूले चाहिँ उनीहरूका डिमेरिट्सहरू भोलिका दिनमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले के के पाउनु भएको छ बुँदागत रूपमा?
यदि हामी साँच्चै नै क्वालिटीमै जाने हो भने त सोर्सलाई कन्ट्रोल गर्नु पऱ्यो कि कहाँबाट लिँदैछौँ, कसरी लिँदैछौँ, होइन? तपाईँको प्यारासिटामोल भन्दैमा प्यारासिटामोल एउटै ग्रेडको तिन चारवटा ग्रेडको हुन्छ, कुन ग्रेडको युज गर्दै हुनुहुन्छ, फेरि त्यो ग्रेड युज गर्दा पनि तपाईँको प्राइसले धेरै इम्प्याक्ट पार्छ। मान्छेले किन यहाँ अनइथिकल प्र्याक्टिसहरू गरिरहेछ भने पैसा छैन नि त, कन्ट्रोल गरिराख्नु भएको छ नि त। तपाईँको आइफोनलाई तपाईँले नोकियाको त्यो किप्याडसँग दाज्न मिल्छ? मिल्दैन नि। आइफोनको कस्ट अर्कै भयो, त्यसको कस्ट, त्यसै क्वालिटी कम्स एट कस्ट। त्यो बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो, नत्र त it's very difficult. Like that they various grades of raw material available. तपाईँ कुन ग्रेडको किन्नुहुन्छ? जस्तो तपाईँ मोबाइल फोनै भन्नु न, तपाईँ कतिवटा ऊहरू छ नि, होइन? तपाईँ कुन ग्रेडको किन्नु? अब तपाईँले प्राइस यता कन्ट्रोल गर्नुभएको छ, तपाईँ 2 रुपियाँमा 1 रुपियाँमा प्यारासिटामोल बनाउनु, अनि तपाईँ एफिकेसी चाहिँ तपाईँको बाहिरको टाइलेनोलसँग कम्पेयर गर्नुहुन्छ नि, how it is possible?
तपाईँले भन्न खोजेको नेपालमा भनौँ न विश्वको बजारमा विभिन्न ग्रेडका एपिआईहरू हुन्छन्, त्यसमध्ये तपाईँ नेपालले चाहिँ जेनरली कम गुणस्तरको ल्याउँछ।
कम गुणस्तरको भन्न खोजेको होइन, गुणस्तर हामीले मेन्टेन गरेकै हुन्छ, फार्माकोपिया स्पेसिफिकेसनसँग पास भएकै हुन्छ, होइन? फार्माकोपिया स्पेसिफिकेसन पास हुँदा हुँदै पनि त्यहाँ हायर देन that grade पनि छ नि, होइन? हामीले त प्राइस हेरेर चाहिँ मार्केटिङ गर्ने हो नि त।
तपाईँको कुरा प्राइससँग पनि जोडियो। प्राइस अब तपाईँको 24 वर्षको 2 दशकभन्दा लामो अनुभव यहाँनिर छ। धेरै औषधि उद्योगीहरू, औषधि क्षेत्रका मान्छेहरूले चाहिँ नेपालको प्राइस कन्ट्रोल चाहिँ अलिकति साइन्टिफिक छैन, जसका कारणले चाहिँ औषधि उद्योगीहरू उद्योग छोडेर हिँड्न पनि सकेको छैन, किन करोडौँ इन्भेस्ट भइसकेको छ। अनि यहाँको प्राइस कन्ट्रोल, प्राइस रिभिजन पनि हुँदैन। अनि त्यो प्राइस कन्ट्रोल पनि तपाईँको कन्ट्रोलको नाममा चाहिँ त्यसलाई भनौँ न कतिपय गभर्मेन्ट इन्स्टिट्युसनहरूमा त तपाईँले 5 रुपियाँ पर्ने औषधि 10 पैसा 12 पैसामा तपाईँ टेन्डर गर्नुपर्ने जस्तो त्यो अस्वस्थ प्रतिस्पर्धाहरू पनि छन्। यी सबै परिस्थितिले चाहिँ औषधिको गुणस्तरलाई पनि त खस्काइरहेको होला नि, होइन? के छ तपाईँको अब्जर्भेसन?
गुणस्तरलाई खस्काइरहेको चाहिँ नभनौँ, त्यति त खस्काएको छैन, तर डेफिनेटली प्रोफिटेबिलिटी चाहिँ एकदम घटेको छ। There is no profitability. त्यस कारण त अब धेरै सटडाउन हुने कारण त्यो पनि हो नि त। अब हामीले एउटा स्पेसिफिकेसनमा बसेर त काम गर्नुपर्छ, होइन? सपोज भनौँ एउटा फार्माकोपियल स्पेसिफिकेसन छ भने त्यो स्पेसिफिकेसन पास हुनलाई त अलिकति हो, हामीले ए ग्रेडको मटेरियल नकिने होला, तर बी ग्रेडको त हामीले त्यो पास हुने मटेरियल त किनिरहेछौँ नि, जो सबैले युज गरिरहेछ। ए ग्रेडको मटेरियल कसले किन्छ त भन्दाखेरि तपाईँको इन्डियाले पनि किन्दैन ए ग्रेडको मटेरियल। इन्डियाले किन्ने भने पनि त्यो बी ग्रेड, किनभने उसको त्यही बी ग्रेड बन्छ, होइन? बी ग्रेड टाइपकै बन्छ। त्यस कारण त उसले उसको त त्यत्रो जनता छ, खुवाउनुपर्छ, होइन? हामीले युज गर्ने र इन्डियाले युज गर्ने र मटेरियलमा केही फरक छैन, होइन? तर जब त्यो युएसमा एक्सपोर्ट हुन्छ नि, उसले त्यो बी ग्रेड मटेरियल युज गर्दैन कि, उसले भने ए ग्रेडै युज गर्छ, बजार हेरेर, होइन?
बजार हेरेर,
त्यो डिस्क्रिमिनेसन चाहिँ छ, एराउन्ड the world नै छ, किनभने उनीहरूको स्पेसिफिकेसनै त्यही टाइपको छ, हाम्रो स्पेसिफिकेसन त्यही टाइपको छ। So we have to deal with what the market is. हामी नेपालमा बसेर एउटा प्यारासिटामोललाई 20 रुपियाँ तिरेर खान सक्छौँ? Are we in that condition? छैन नि, होइन? त्यसमा के एक्स्ट्रा हुन्छ भन्दाखेरि तपाईँले कसरी यो डिफाइन गर्न सक्नुहुन्छ भने तपाईँको 99.100% एउटा कुनै पनि चिज 100% हुँदैन, even gold is not 100%, होइन? हामीले र मेटेरियल किन्नेमा उसको यति मात्रै फरक हुन्छ कि उसकोमा इम्प्युरिटी हुन्छ भन्ने हुन्छ नि। अब मेरो एउटा एजम्सन अथवा एउटा सिम्पल ल्याङ्ग्वेजमा मैले बुझाउन खोज्दाखेरि चाहिँ के छ भने मेबी ए ग्रेडको मटेरियलहरूमा चाहिँ उहाँहरूको इम्प्युरिटी लेभल 0.05 छ भने हाम्रो 0.1 मात्र हो, फरक केही पनि होइन। त्यसले मात्र हो, त्यसले मात्र फरक पार्ने हो, अरू केही पनि फरक पार्दैन होइन। तर डेफिनेटली त्यो मटेरियलको कस्ट हाई हुन्छ, डबल ट्रिपलै हुन्छ। सपोज तपाईँको WHO pre qualification material हामीले किन्न पऱ्यो भने त्यो अलमोस्ट 3 to 4 times expensive हुन्छ होइन। अनि तपाईँ आफै हिसाब गर्नुहोस् न, प्यारासिटामोलै 3-4 टाइम्स भयो भने हाम्रो 1 रुपियाँमा त्यो दिन सक्छौँ। अहिले हामीले त्यो रेगुलर कस्टमा त 1 रुपियाँमा आउँदै आउँदैन होइन। अनि त्यो ए ग्रेडको मटेरियल ल्याएर त सकिँदै सकिँदैन नि।
तर पनि 1 रुपियाँमै पारासिटामोल बेच्न पर्ने सरकारको बाध्यता, यो औषधिको बाध्यता होइन, किन होला भने कि?
अब खोइ I don't know, मलाई थाहा छैन, मलाई पनि अचम्म लाग्छ किन हो भनेर।
जस्तो मैले अघि तपाईँलाई सोधेँ नि, जस्तो औषधिको डिस्ट्रिब्युसन गर्ने मार्केटिङहरूको च्यानलहरूलाई हेर्ने हो भने पनि अलि अस्वस्थै प्रतिस्पर्धा जस्तो देखिन्छ। यो बाध्यता हो?
मैले अब म मार्केटिङ फिल्डमा नभएकोले मलाई त्यो
होइन, त्यो टेक्निकल आस्पेक्टबाटै मैले सोधेँ। जस्तो 5-10 पैसा 20 पैसामा औषधि टेन्डर भइराखेको हुन्छ होइन, कतिपय त्यसले त अब त्यो बल्क सेलिङका कुराहरू आउला, त्यसको फेरि फर्दर युज गर्दाखेरिमा मार्केटबाट किन्ला भन्ने आधारमा मार्केटिङ अप्रोचबाट पनि मान्छेले कम औषधि सरकारी अस्पतालहरूमा देलान्, त्यसका अरू फरक कुराहरू त छन्। तर त्यसरी हामीले औषधि, त्यसले औषधि बजारलाई विस्तार गर्छ कि सङ्कुचित गर्छ त्यो अभ्यासले?
दुइटै पनि हुनसक्छ। उहाँहरूको युजली के हुन्छ भने मैले अब यो हस्पिटलमा छिरेँ भने होइन, उहाँहरूको गेम पनि होला, गेम प्लान पनि होला, मार्केटिङ स्ट्राटेजी भनौँ न। छिरेपछि अब मेरो औषधि युज गर्छ अनि they like मेरो औषधि युज गरिसकेपछि उनीहरूलाई त्यही like they will be using more, अनि आउँदो दिनमा त्यो सेल्स बढ्छ। अब अहिले मैले अलिकति घटाएर दियो भने, अहिले मैले लसमै दिएँ भने पनि भोलि यसले मलाई प्रफिट जेनेरेसन गर्छ भन्ने हिसाब पनि होला। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि जब हाम्रो भोल्युम धेरै ठुलो हुन्छ नि, कस्ट अफ प्रोडक्सन पनि कम हुन्छ कि, अनि त्यो हिसाबले पनि उहाँहरूले त्यो गर्नु पनि सक्नुहुन्छ। जस्तो मैले 1 लाख ट्याब्लेट 2 रुपियाँ मलाई प्रडक्सन कस्ट छ भने मैले त 10 लाख अथवा 20 लाख बस्यो भने त्यो प्रडक्सन कस्ट अलिकति घट्न आउँछ कि, त्यो त्यहाँबाट पनि खेल्न त्यहाँबाट पनि गर्न सकिन्छ। तर नेपालको बजारै सानो छ। अब इन्डियाले भनौँ न कसरी त्यसरी दिन सक्छ भन्दाखेरि उनीहरूको बजारै ठुलो छ नि। अनि तपाईँको अब हामीले यहाँ वर्षमा 1 लाख ट्याब्लेट बनाए पुग्छ, उनीहरूले त बिसौँ लाख तिसौँ लाख करोडौँ ट्याब्लेट बनाउँछ भने त्यो प्रडक्सन कस्ट त अटोमेटिकल्ली घट्यो नि त त्यहाँ। अनि यहाँ त बढी बढी नै हुन्छ नि।
भनेको त्यो आवरणमा चाहिँ क्वालिटी कम्प्रोमाइज हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
हुँदैन, हुँदैन। उहाँहरूको स्ट्राटेजी हुन्छ, किनकि किन्ने र मेटेरियल त्यही हो होइन। तपाईँको जे इन्डियन कम्पनीहरूले युज गरिरहेछ, हामीले इन्डियन मार्केटलाई, I'm not talking about European market or USFDA market, US market, त्यहाँ र यहाँ युज हुने र मेटेरियल उस्तै नै हो, त्यही फरक छैन।
तर कतिपय डाक्टरहरूले नै के भन्छन् भने जस्तो यहाँनिर गभर्मेन्ट सप्लाई हुने औषधिहरू छ नि नेपालमा, नेपालको गभर्मेन्ट सप्लाई हुने औषधिमा चाहिँ हाम्रो मार्केट सेयर चाहिँ नेपाली कम्पनीको 80% रहेछ कि। जस्तो अरू एज अ होलमा तपाईँले भने जस्तो भयो होइन, गभर्मेन्ट सप्लाई मात्रै हुने औषधिमा चाहिँ 20% मात्रै हाम्रो परनिर्भरता रहेछ, 80% चाहिँ हाम्रो आफ्नै कम्पनीहरूले पुऱ्याउँदो रहेछ। तर त्यो पुऱ्याउँदाको बावजुद पनि त्यसको मार्केट सेयर असाध्यै थोरै छ, किन चाहिँ सस्तोमा औषधि सप्लाई हुन्छ एउटा कुरा। अनि अर्को कुरा गभर्मेन्ट सप्लाई भएको औषधि चाहिँ कतिपय चिकित्सकले नै त्यसलाई चाहिँ रेकमेन्ड नगर्ने रहेछन्। त्यो चिकित्सकमा किन त्यो विश्वासको कमी भएको?
अब त्यो त
त्यो क्वालिटीकै कुरा होइन, टेक्निकलै कुरा
हामीले पनि उहाँहरूलाई बुझाउन नसक्या हो किन? हाम्रो पनि क्याम्पेनिङ छैन नि, हाम्रो पनि क्वालिटी छ, हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, हाम्रो प्रोसेस हेर्नुहोस् होइन, त्यो भनेर हामीले उहाँहरूलाई कन्भिन्स गर्न नसक्या हो किन होइन, त्यही त होला नि। अनि अर्को कुरा के पनि छ भन्दाखेरि यहाँ अलिकति जस्तो हामीले पत्रिकामा रिकल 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 देखिरहेको छौँ नि होइन। अब त्यो रिकल, अब रिकल गर्दाखेरि चाहिँ रिकल जहाँ पनि हुन्छ, around the world it's like it's a good thing होइन। म नराम्रो भन्दिनँ कि, एकदम म त रिकललाई प्रोत्साहन गर्नुपर्छ भन्छ, किनभने हामी काम गर्दै जाँदाखेरि जति पनि हामी ट्राई गर्नुहोस्, जति जे गरे पनि एराउन्ड the world हामी हिँडिरहेको हुन्छौँ, घुमिरहेको हुन्छौँ, त्यो पनि मिस्टेक त हुन्छ। किनभने मिस्टेक नहुने भने त छैन नि, कुनै कुनै बेला मिस्टेक हुन्छ, त्यो मिस्टेक भएर त रिकल गर्ने हो नि। अब तपाईँको अस्ति भर्खर मैले न्युजमा पढिरहेको थिएँ, त्यस्तो मल्टिनेसनल कम्पनीले एउटाको लेभल अर्कोमा लगाइदिएछ होइन, एउटा स्ट्रेन्थको लेभल अर्को उसले रिकल गर्यो। अब त्यो रिकल गर्दामा त्यो कम्पनी एकदम नराम्रो भन्न मिल्छ त? वर्ल्डको नम्बर 1 नम्बर 2 कम्पनी भनेपछि त्यो रिकललाई पोजिटिभली लिनु पर्यो, भनेपछि झन् प्रोत्साहन गर्नु पर्यो। किनभने during the process like sometimes it can happen, it's a natural process, like हुन्छ त्यो, तर रिकललाई प्रोत्साहन गर्नुहोस् न, डिमोरलाइज नगर्नुहोस्।
तर नेपालमा त रिकल आउनु भनेको त त्यो औषधि उद्योगै खत्तम भन्ने जस्तो आउँछ।
हो, त्यो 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 नगरौँ भनेको। जब जब त्यो पोजिटिभिटीमा जान्छ नि तब क्वालिटी आफै आउँछ कि ए मैले जस्तो ए यो मान्छे ए यसरी आउनु पऱ्यो कि सोर्स फर त रिकल आउनु पऱ्यो कि मैले यो रिकल गरेँ भन्ने आयो भने ए यो कम्पनी त कति राम्रो रहेछ, आफ्नो गल्ती पत्ता लगायो, उसले आफै रिकल गर्यो।
तर आफै रिकल भन्दा नि नेपालमा त फेरि डिडिएले नै फेरि सूचना निकाल्नु पर्छ।
डिडिएले सूचना त्यसले गर्दाखेरि पनि अलिकति नराम्रो इम्प्याक्ट पऱ्यो हो किन अलिकति पछाडिबाट नराम्रो।
जस्तो रिकलकै तपाईँले प्रश्न उठाएपछि मलाई यसमा के पनि अर्को एड गर्न मलाई एउटा क्वेसन भने, जस्तो नेपालमा पनि धेरै कम्पनीहरूको रिकलहरू आइराखेको हुन्छ, डिडिएले निकालेको हुन्छ, कतिपय तपाईँले भने जस्तो कम्पनी आफै प्रोएक्टिभली पनि रिकल गरेका उदाहरण नेपालमा नभएका होइनन्। तपाईँले काम गरेको भनेको एनपिएलले पनि कतिपय पटक आफै रिकल गरेको पनि उसको उदाहरणहरू छ। तर नेपालमा रिकल गर्नुपर्छ भनेर निर्णय आउने बेलासम्म त्यो रिकलवाला औषधि चाहिँ फेरि बजारमा टिकिसक्छ।
हो, त्यो अनि त्यो के काम लाग्यो भने
त्यसले त किन औषधि तपाईँले एउटा रिकल गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्न तपाईँलाई एक वर्ष लाग्छ भने अनि यो रिकल त फेरि के अर्थ भयो?
काम गरेन। हो। औचित्य भएको छैन, खालि औचित्य भएन, अनि अर्कोले खालि नेगेटिभ इम्प्याक्ट मात्र बढिदिइरहन्छ कि त्यसलाई अब पोजिटिभिटी, अब त्यसपछि के गर्ने त, तपाईँको एक्सन कहाँ छ त? रिकल आयो अरे ल, एउटा जस्तो एउटा ब्याचमा एउटा रिकल आउनु ठिक हो, एउटा प्रडक्ट कहिलेकाहीँ हो, तर सबै ब्याचमा हुनु भनेको त there something रङ नि इन प्रोसेस।
तर त्यसका अरू पनि कारणहरू होलान्, जस्तो कम्पनीको नभएर त्यसमा डिस्ट्रिब्युसनका फल्टहरू पनि होलान्, स्टोरेजका फल्टहरू पनि होला।
छँदैछ।
के के हुन सक्छ यसमा फल्टहरू?
युजली मेजर त हाम्रो स्टोरेजै हो होइन। स्टोरेज हाम्रो अब हामीले चाहिँ गर्ने भनेको 30 75 30 डिग्रीसम्म हामीले हेरेको हुन्छौँ, त्योभन्दा बियोन्ड हामीले हेरेको हुँदैनौँ। तर यहाँ त अब टेम्परेचर भेरिएसन छ अनि केमिकल सब्सटेन्स हो, एबोभ 30 त बिग्रिन सक्छ, कुनै कुनै 4 डिग्री बिग्रिन सक्छ, कुनै कुनैलाई इम्प्याक्ट पर्दैन। तर most of the pharmaceutical ingredients they are unstable after 14 होइन। 40 पछि अब तपाईँको भनौँ न तपाईँ वीरगन्जतिर जानुहुन्छ, त्यहाँ 45, 42, 43 हुन्छ। अनि फेरि त्यो टेम्परेचर भेरिएसन छ होइन, तपाईँको 3 महिना 40 हुन्छ, त्यसपछि फेरि 38 हुन्छ, त्यसपछि फेरि 20मा आउँछ, त्यसपछि 17मा आउँछ। राउन्ड the clock तपाईँले त्यो ड्रगले कतिवटा टेम्परेचर, जुन औषधि छ नि, कतिवटा टेम्परेचर उसले फेस गरिरहेछ त, कहिले 40 पुगिरहेछ, कहिले 30 पुगिरहेछ, कहिले कति पुगिरहेछ होइन। त्यो एउटा कन्डिसन मेन्टेनै भएको छैन। हामी भन्छौँ कन्डिसन मेन्टेन हुनुपर्छ, हामीले चाहिँ आफ्नो स्याम्पलहरूलाई चाहिँ कन्डिसन मेन्टेन गरेर राखेको हुन्छ, तर त्यहाँ खोइ त त्यसले गर्दाखेरि पनि प्रब्लम आउँछ। तपाईँले स्याम्पल कहाँबाट गरिराख्नु भएको छ?
जस्तो कम्पनीहरूले तपाईँहरूको जुन आफ्नो इन्टरनल स्याम्पलिङ चाहिँ तपाईँहरूले विभिन्न त्यो टेम्परेचर र ह्युमिडिटीमा राख्नुहुन्छ औषधि, त्यही अनि त्यो चिजमा चाहिँ समस्या देखियो भने तपाईँहरू आफै रिकल गर्नुहुन्छ? सबैले गर्छन्?
अब त्यो तथ्य भने मलाई अरूले के गर्छ थाहा भएन।
भनेको बजारबाट कुनै आएन भने पनि आफूले स्टोरेज गरेको स्याम्पलमा समस्या देखेपछि रिकल गर्नुपर्छ भन्ने त होला नि होइन?
गर्नुपर्छ।
त्यो तपाईँले चाहिँ एटलिस्ट तपाईँ भएको कम्पनीमा त्यो हुन्छ। ट्रेन पनि तपाईँहरूले यसरी गर्नुहुन्छ मान्छेहरूलाई?
हजुर, ट्रेन छ।
तर अब नेपालको सन्दर्भमा भन्ने हो भने त्यो औषधि स्टोरेज गर्ने, औषधि डिस्ट्रिब्युसन गर्ने सन्दर्भमा भएका कमजोरीहरू, एउटा वीरगन्जको वा नेपालगन्जको एउटा कुनै औषधि पसलेले जस्ताका छानामुनि राखेर औषधि राखिरहेछ र अनि त्यो औषधि बिग्रिँदै गर्दा स्याम्पल, केही स्याम्पल पर्यो, पोस्ट मार्केट सर्भिलेन्स गर्दा डिडिएले वा कसैले त्यही स्याम्पल पर्यो वा त्यो कुन चाहिँ बट्टा पानीमा खसेर त्यो बिग्रियो, त्यो स्याम्पल पर्यो भनेपछि त्यो सबै ब्याच नै फिर्ता गर्नुपर्ने त फार्मा इन्डस्ट्रीका लागि घाटाको विषय हो नि, होइन? त्यसमा अरू विधि हुन सक्दैन?
अब यसमा चाहिँ त्यही अब त्यो अब स्याम्पलिङ धेरै गर्नु पऱ्यो नि त्यसको लागि। तपाईँको वीरगन्जमा के छ, काठमाडौँमा के छ, होइन, नेपालगन्जमा के छ, त्यो फार्मास्युटिकल इन्डस्ट्रीले पनि आफैले पनि एकचोटि स्याम्पलहरू लिएर आएर टेस्टिङ चाहिँ गर्नुपर्छ। किनभने हामीले स्टेबिलिटीमा हेरेछौँ, यो ठिक छ भनेर बस्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई पनि। हामी चाहिँ के प्र्याक्टिस गर्छौँ भने एटलिस्ट वान्स अ इयर हाम्रो मुभिङ प्रडक्टहरू चाहिँ नेपालगन्जमा को स्याम्पल लिएर आउँछौँ, टेस्ट गर्छौँ ठिक छ कि छैन, वीरगन्ज अथवा हाइली त्यो रिस्क बेस्ड अप्रोचमा टेस्ट गरेर हेरिरहेको हुन्छौँ, होइन। त्यस्तो त्यस्तो कन्डिसन पनि छ। तर अब त्यो कन्डिसनमा पनि डिडिएले पनि त्यो अथवा जसले स्याम्पलिङ गर्छ उहाँले पनि हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ कन्ट्रोल स्याम्पललाई नै ठिक छौँ भनेर मान्छौँ, तर रिकल गर्दाखेरि चाहिँ अब भनौँ रिकल गर्नु पर्यो भने चाहिँ त्यो एउटा प्र्याक्टिस पनि गर्न सकिन्छ। होइन, यो एरियामा मात्र मेरो यस्तरी भएर चाहिँ यो टेम्परेचर ले गर्दाखेरि अथवा यो कन्डिसन मेन्टेन नभएको भएले मैले चाहिँ रिकल गर्दैछु भनेर त्यो पनि गर्न सकिन्छ। गर्नु सबैलाई त एकै ठाउँमा राख्न सकिँदैन जस्तो लाग्छ, सबैले गर्नुभएको पनि ठिक हो।
जस्तो नेपालको अहिले औषधिको परीक्षण गर्ने सन्दर्भमा जसरी स्याम्पलिङको मेथडहरू अपनाइन्छ त्यो साइन्टिफिक छ?
त्यो त मलाई थाहा भएन।
होइन, तपाईँ औषधि विज्ञानको विद्यार्थी भएका कारणले
होइन, मलाई उहाँहरूले कसरी स्याम्पलिङ गर्छ त्यो पनि थाहा भएन।
कसरी गर्दा राम्रो हुन्छ त्यो भनौँ त त्यसो भए। जस्तो अहिले त तपाईँहरूले एउटा औषधि निकाल्नु हो, तपाईँले लगेर एउटा स्याम्पल दिनुहुन्छ, त्यही स्याम्पल टेस्ट गर्छ, ओके भनेर तपाईँलाई स्वीकृति दिन्छ। त्यो गर्नु ठिक हो त कि तपाईँले तपाईँको 10 ठाउँमा डिस्ट्रिब्युट भएको औषधिको चाहिँ ऱ्यान्डम स्याम्पलिङ गरेर पो औषधि जाँच्न पर्ने होला नि? तपाईँले दिएको त त्यसमा म्यानिपुलेसन भइहाल्छ।
हामीले दिँदैनौँ नि त, उहाँहरूले मार्केटबाटै लिनुहुन्छ, कसरी लिनुहुन्छ थाहा भएन।
अनि पहिला स्वीकृति दिने बेला त
स्वीकृति त यस्तो हुन्छ, स्वीकृतिमा चाहिँ उहाँहरूले टेस्टिङ गर्नुहुन्न, ल्याबको अर्को ल्याबमा पहिला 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 चाहिँ एनएमएलबाटै टेस्ट हुन्थ्यो, तर अहिले चाहिँ त्यो एकदम प्रोसेस लामो भएकोले एनएमएल त अलिकति म्यान पावरहरू छैन, इन्फ्रास्ट्रक्चर थिएन, त्यस कारणले चाहिँ अब हामीले स्वीकृति लिँदाखेरि चाहिँ बाहिरको ल्याबबाट टेस्ट गरेर अनि त्यो रिपोर्ट बुझायो भने स्वीकृति पाउँछ। आजकल एनएमएलले गर्दैन त्यो टेस्ट। एनएमएलले चाहिँ खालि के गर्छ भन्दाखेरि मार्केटबाट स्याम्पल ल्याएको स्याम्पलहरू चाहिँ टेस्ट गर्नुहुन्छ उहाँले। अब कुनै कुनै उहाँहरूको स्पेसिफिक हुन्छ, कहिले कुनै मोलिक्युल हुन्छ, कहिले कुनै मोलिक्युल हुन्छ, त्यो मात्र गर्नुहुन्छ हो, सबै त गर्नु भएको छैन नि।
नेपालको या एनएमएलकै तपाईँले कुरा गर्नुभयो, त्यो वेल इन्फ्रास्ट्रक्चर छ?
अहिले त धेरै उहाँहरूले इम्प्रुभ गर्नुभएको छ, अहिले पहिलाको हेरेर त धेरै नै इम्प्रुभ भएको छ। अनि डेभलपमेन्ट भनेको मलाई जहाँसम्म लाग्छ आजको भोलि हुँदैन, it takes time, होइन। अब नेपालमा अलिकति स्लो होला, तर पहिलाको हेरेर त अहिले like they are well equipped now.
कतिपयले के भन्नुहुन्छ भने नेपाल औषधि के अरे तपाईँको व्यवस्था विभाग होस् वा औषधि प्रयोगशाला होस्, उसले आजको हाम्रो बजारको आकारका आधारमा उनीहरूले डिल गर्ने सामर्थ्य नै राख्दैनन् पनि भन्ने गर्नुहुन्छ कि?
त्यो होला, होइन, त्यो होला, तर त्यो आजको भोलि हुँदैन भन्छु कि म। It will take time, होइन, it will take time. जस्तो आज हामीलाई नेपाल फार्मास्युटिकल इन्डस्ट्री यतिसम्म आउनलाई 25 वर्ष लाग्यो, होइन। अब एनएमएल डिडिएलाई अपग्रेड गर्नलाई त अझै, किनभने हामी त अलिकति प्राइभेट इन्डस्ट्रीहरू त पैसा लगानी छ, उनीहरूले फास्ट गर्छ, होइन, उनीहरूको लगानी भएकोले लगानी उठाउनलाई पनि चाँचरे काम गर्छ। तर सरकार यहाँको के भन्छ गभर्मेन्टको स्टेटस त्यो हेर्दाखेरि त they are very slow नि, होइन। अब अरू ठाउँमा 10 वर्ष लाग्छ भने यहाँ 20 वर्ष लाग्न सक्ला, तर हुन त हुन्छ, तर चेन्ज चाहिँ छ, डेफिनेटली चेन्ज छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँलाई सगरमाथा चढ्नु छ भने त्यो आजको भोलि म सगरमाथा चढ्न जान्छु भनेर हुँदैन कि it's slow, like you have to develop yourself for that like process, होइन। सो डेभलपमेन्ट छ, पहिलाको भन्दा अहिले अलिकति बेटर भएको छ, तर स्पिड पुगेन।
नेपालको सन्दर्भमा औषधि व्यवस्था विभाग होस् वा औषधि प्रयोगशाला होस् वा अरू गभर्मेन्ट एजेन्सीले जसले औषधिको बारेमा डिल गर्छ, तिनीहरूले सुधार गर्नुपर्ने चिजहरू चाहिँ के के जस्तो लाग्छ? त्यहाँनिर तपाईँहरूले फेस गर्नुभएको समस्याहरू चाहिँ के के छन्?
अब समस्याहरू त धेरै छ होइन, तर त्यसलाई आफै कोप गर्दै जाने हो कि।
इमिडिएटली
इमिडिएटली अब जस्तो डिडिएको केसमा भनौँ, अलिकति flexibility in the sense, not in terms of quality, तर अलिकति प्रोसेस जुन लामो प्रोसेस हुन्छ नि त्यसलाई सर्टन कस्तो सर्टन लाइक प्रोसेस एउटा अप्रुभलको प्रोसेसहरूलाई कसरी छोटो गराउने, अनि अर्को चाहिँ लाइसेन्स रिन्युअलको केसमा त्यसलाई अब हरेक वर्ष हामीले रिन्यू गर्नुपर्ने केस त्यसलाई कसरी सर्टेन गराउने, अनि अर्को म्यान पावर पनि कम हो, तर पहिलाको हेरी त जस्तो धेरै इम्प्रुभमेन्ट चाहिँ छ। अब पहिला पहिला छ एक जस्तो एनएमएल र डिडिएको त्यो एनएमएलमा पहिला स्याम्पल सबमिट गरेर एनालाइसिस गरेर त्यो लामो प्रोसेस थियो। अहिले प्रोसेस अलिकति सर्टन भएको छ। Within 3 months we are getting license, marketing license, that's good sign. तर त्यसलाई पनि अझै इम्प्रुभ गर्न त सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। अनि म्यान पावर अलिकति कम हो कि डिडिएमा, त्यो हो।
अलिकति क्वालिटीकै विषयमा अलिकति थोरै जोडौँ है। जस्तो हामी आम औषधि प्रयोगकर्ताहरूले, उपभोक्ताहरूले, मैले अघि सुरुमा पनि भनेको थिएँ, उहाँहरूले धेरै डाइनामिक्स बुझ्ने कुरा पनि भएन। औषधि पसले चाहे त्यो फार्मासिस्ट होस् वा फार्मासिस्टको लाइसेन्स झुन्डाएर राखेको औषधि पसले होस्, त्यो सबै औषधि पसलेले जुन औषधि दिन्छ मान्छेहरूले त्यो खाइराखेका छन्। तपाईँलाई के लाग्छ, नेपालका औषधिका उपभोक्ताहरूलाई वेल ढङ्गबाट औषधिको डिस्ट्रिब्युट भइरहेको छ? केमिस्टहरूले सही ढङ्गबाट औषधि दिइराखेका छन्? औषधि खाने, औषधि प्रयोग गर्ने, औषधिलाई स्टोरेज गर्ने, औषधिको साइड इफेक्ट सम्बन्धी सूचित गर्ने कुराहरूमा काम भइरहेछ? न्याय पाइरहेका छन् उपभोक्ताले?
छैन जस्तो लाग्छ मलाई। अब जस्तो जति इन्फर्मेसन दिनुपर्ने हो त्यो इन्फर्मेसन चाहिँ गइरहेको छैन होइन। जस्तो त्यसलाई कसरी युज गर्ने होइन, अब कति कति ट्याब्लेटहरू त ब्रेक गर्न नमिल्ने ट्याब्लेटहरू हुन्छ, त्यो भनिराख्नु भएको छ कि छैन होइन। अब हामीले त बनायौँ, दियौँ, गऱ्यौँ, तर उहाँहरूले त्यसलाई अब जस्तो उपभोक्ता लेभलसम्म जाँदाखेरि अब भनौँ न तपाईँको इन्टेरिक कोटेड ट्याब्लेट ब्रेक गरेर खाइरहेको छ किन होइन। अर्को चाहिँ जस्तो अब ड्राई सिरपहरूको केसमा जुन एन्टिबायोटिक ड्राई सिरपहरूको केसमा त्यसलाई फ्रिजमा, कुनै कुनै ड्राई सिरप फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ, उहाँहरूले भन्नुभएको छ कि छैन होइन। अथवा कसैको घरमा फ्रिज छ कि छैन त्यो स्टोर गर्नुको लागि। तपाईँ वीरगन्जमा जानुहोस्, वीरगन्ज अथवा तराईतिर जानुहोस्, कतिको घरमा त फ्रिज पनि हुँदैन होइन। अनि त्यो लिएर आएर ड्राई सिरप एकचोटि फिल गरिसकेपछि त त्यसलाई त मजासँग फ्रिजमा हालेर त्यसपछि सेवन गर्नुपर्छ भनेपछि उपभोक्ताले कहाँबाट त्यो फेसिलिटी पास। अनि त्यो तपाईँको त्यसले जस्तो तपाईँले त्यत्तिकै त्यसलाई फ्रिजमा हाल्नुपर्ने सामान बाहिर हाल्नुभयो भने डेफिनेटली त्यो डिग्रेडेसन हुन्छ। अनि त्यो डिग्रेडेसन सामान तपाईँले खाइराख्नु भएको छ भने त्यसले डेफिनेटली नराम्रो काम त गर्छ बडीलाई होइन। त्यो लेभलसम्म हामी जान सकेका छैनौँ। तर अब अहिले अपोलले चाहिँ के गर्दैछ भन्दाखेरि त्यो अवेरनेस क्याम्पेन, जस्तो तपाईँ ड्राई सिरप, किनभने यो एउटा हाम्रो पक्ष पनि हो, हामीले पनि त कन्भिन्स गर्न सकेका छैन नि त। जस्तो तपाईँको पहिला पहिला हामीले जीवनजलको कति, हामी बच्चा हुँदाखेरि जीवनजल नुन चिनी पानी यसरी बनाउने, यसरी खाने कति एड सुन्थ्यौँ होइन। अनि त्यस्तै अर्को एड के आउँथ्यो, जिङ्क चक्कीको एड आउँथ्यो। तर प्रयोग गर्ने तरिकाहरू यो हामीले त्यो लेभलमा हुन्छ नि जुन अब पढ्नेहरू त ठिकै छ, अझ म त भन्छु पढेका मान्छेहरूले पनि सही तरिकाले सेवन गरिरहेको छैन कतिले। किन मैले आफ्नै आँखा अगाडि आफ्नै घरमा पनि त्यो देखेको छु होइन, राम्रोसँग सेवन नगरेको। अब त्यो अरूलाई त मैले के भन्ने होइन, अरू ठाउँमा जानै पर्दैन, आफ्नै घरमा पनि देखेको छु। अनि त्यो पनि हो। तर अब त्यो जुन इलिटरेट लेभल अलिकति गाउँको मान्छेहरूलाई त त्यो केही पनि थाहा नै छैन। त्यस कारण त्यसको लागि चाहिँ हामीले अवेरनेस क्याम्पेन भनेर स्टार्ट गर्ने भनेर भन्दैछौँ। जस्तो औषधि ल्याउनु भएपछि कसरी स्टोर गर्ने, के गर्ने भन्ने कुरा होइन, त्यो चाहिन्छ। किनभने औषधि किन्यो, अब त्यहाँ कसरी युज गरिरहेको छ त। अब मेरै घरमा मेरो मम्मीको कुरा गर्दाखेरि औषधि ल्याउनुहुन्छ, उहाँले सबै स्ट्रिपहरू काट्नुहुन्छ कि, काटेर सानो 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 बट्टा राख्नुहुन्छ होइन। मैले तपाईँले यस्तो किन गर्नुभएको भन्दा मलाई सजिलो हुन्छ। अनि त्यहाँ स्ट्रिप काट्दाखेरि एक ठाउँ सानो प्वाल परिरहेको हुन्छ भनेपछि त्यो ट्याब्लेट मोइस्चर इन्भाइरोमेन्टसँग डाइरेक्ट कन्ट्याक्ट भयो। अब त्यो ट्याब्लेट त उहाँले कहिले खानुहुन्छ, एक महिनापछि खानुहुन्छ। अनि त्यो त त्यहाँ के के पर्ने सबै पर्छ नि, त्यसले काम गर्छ गर्दैन। त्यो मेरो आफ्नै घरमा पनि मैले कन्भिन्स गर्न सकिरहेको छुइनँ कि तपाईँ नकाट्नुहोस् यसरी, काट्दाखेरि त्यो के भन्छ फोइल पनि काटिरहेछ, ट्याब्लेट एक्सपोज भइरहेछ भने अरूले झन् के गर्ला र। त्यो त्यहाँ त्यसमाथि पनि उहाँ त अब हेल्थ केयरमा बस्नुभएको मान्छे, उहाँलाई गाह्रो छ भने त उपभोक्ताहरूलाई त त्यो अवेरनेस एउटा चाहिन्छ भन्ने हामीले चाहिँ फिल गरेका छौँ कि। जस्तो आफैले हेर्दाखेरि पनि कसरी स्टोर गर्ने, कहाँ स्टोर गर्ने। अब तपाईँको एउटा झोल किनेर ल्याउनु भयो, खोकीकै फर इक्जाम्पल खोकीको झोल किनेर ल्याउनु भयो, अब मैले दुई बिर्को खाएँ, मलाई ठिक भयो। अब मलाई एकैचोटि म 3 महिनापछि ए मलाई फेरि खोकी लाग्यो, फेरि मैले त्यो खान मिल्छ कि मिल्दैन त?
त्यो पुरानो पुरानो खाइदिने,
पुरानो खाइदिने। अब त्यो त त्यो स्टेटमा हुँदै हुँदैन। तपाईँले फेरि कसरी राख्नु भएको छ, बिर्को क्लोज गरेर राख्नु भएको छ कि छैन होइन, त्यसले धेरै फरक पार्छ नि होइन।
यस्ता कुराहरू चाहिँ औषधि प्रयोगका विषयमा त कुनै स्कुलमा पनि पढाइ हुँदैन, कुनै ठाउँमा पनि पढाइ हुँदैन। यसलाई तपाईँहरूले अब एउटा एज अ इन्स्टिट्युसन, एउटा अर्गनाइजेसन, तपाईँहरूले एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीका लागि तपाईँहरूले गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो यथेष्ट हुन सक्दैन। यसका अरू क्रिएटिभ उपायहरू के हुन सक्ला कि मान्छेले यो मेडिसिनहरूको प्रयोगहरू चाहिँ कसरी गर्ने, कसरी स्टोर गर्ने कुराहरू, यस्तो चिजहरूलाई तल्लो तहसम्म, ग्रासरुटसम्म लैजानलाई के के उपाय लगाउन सकिएला? के त्यस्तो आइडिया छ, इनोभेटिभ आइडियाहरू?
इनोभेटिभ आइडियाजहरू हामीले यो बारेमा पनि धेरै डिस्कस गऱ्यौँ, किनभने हाम्रो क्वालिटी सर्कलसँग यो बारेमा पनि धेरै कुरा हुन्छ होइन। अनि युजली यो कुरा कहाँबाट आयो भन्दाखेरि यही तपाईँको नेपाली कम्पनीहरूको क्वालिटी छैन भन्ने कुरामा, कम्पनीहरूको प्रडक्टको क्वालिटी छैन भन्ने। अनि हामीले पनि त एउटा सर्वे त गऱ्यौँ नि त होइन। अब गाउँघरमा गएर हेऱ्यौँ, मान्छेहरूलाई केही थाहा नै छैन होइन। अनि त्यो लेभलमा गर्दाखेरि हामीले पनि 3-4वटा ब्रेन स्टर्मिङ चाहिँ गरेका छौँ, कसरी जाने के गर्ने भनेर। अब रुट लेभलमै जानु पर्यो। रुट लेभलमा जाँदाखेरि अब त्यसमा मेबी क्याम्पेनहरू, एड क्याम्पेनहरू अथवा अर्को हेल्थ पोस्टहरूमा हेल्थ केयर सिस्टमको मान्छेहरू जो जो हुन्छ नि उनीहरूलाई ट्रेनिङ दिएर हुन्छ कि, जस्तो अब कोही मान्छेलाई मजासँग अब कोही आउँछ भने त्यसलाई काउन्सिलिङ गर्नु पर्यो, जस्तो पेसेन्टहरूलाई तपाईँले यो औषधि यसै गाभ्नुहोस्, यस्तै नगर्नुहोस् भन्ने, त्यस्तो भयो भने चाहिँ हुन्छ होला। तर क्याम्पेनै जस्तो लाग्छ मलाई, अलिकति एवेरनेस क्याम्पेन टाइपको क्याम्पेन भयो भने चाहिँ अझै बेटर हुन्छ किन नत्र अब एजुकेसन सिस्टममा राखेर त्यो कसले इन्ट्रेस्ट पनि दिँदैन हेर्नुहोस् अब। तर क्याम्पेन चाहिँ चाहिन्छ, क्याम्पेन चाहिँ चाहिन्छ, अलिकति एवेरनेस होइन यो औषधि हो, यसलाई राम्रोसँग राख्नुपर्छ, यसलाई भनेको अनुसार बनाउनु पर्छ होइन। मैले त कति पनि देखेको छु त्यो ड्राई सिरपमा तपाईँको यतिसम्म पानी भर भनेछ, त्यो वास्तै गर्दैन मान्छेले होइन, पानीसम्म भर। अनि त्यसले कसरी काम गर्छ तपाईँ? कामै गर्दैन।
त्यो त अनि काम नगरेपछि नेपाली कम्पनीले काम गरेन, औषधिले काम गरेन, न्यारेटिभ बन्छ।
न्यारेटिभ बन्छ। अनि यसले छुँदै छुएन भएन। जस्तो एन्टिबायोटिककै केसमा पनि हेर्दाखेरि इभन पढे लेखेको मान्छेले पनि त्यसलाई क्याजुअली लिन्छ कि, भनेपछि क्याजुअली नै एकदम भनेर खरेर पानी हालिदियो। अनि तपाईँको 60 ml भर्नुपर्नेमा त्यो 70 ml हुन्छ, तपाईँले दिँदाखेरि 5 ml दिनुहुन्छ, अनि 5 ml त ड्रग हुँदै हुँदैन नि काम गर्नको लागि, 60-70 ml हो। त्यो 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 इस्युजहरू छ। त्यो इस्युजहरूलाई पनि हामीले एउटा एज अ कर्पोरेट रेस्पोन्सिबिलिटी त्यो इस्युजहरूलाई हामीले एड्रेस गर्न सक्नुपर्छ। त्यो चाहिँ अलिकति ल्याकिङ हो, त्यो चाहिँ गर्नुपर्छ।
जस्तो अन्तिम अन्तिममा पनि हामीसँग मलाई एउटा प्रश्न तपाईँलाई अघिदेखि सोध्न मन लागिरहेको थियो, जस्तो नेपालको औषधि कम्पनीहरूले औषधिको सेल्स प्रमोसन गर्नका निम्ति जस्ता खालका प्र्याक्टिसहरू गरिराखेका छन्, कतिपय अवस्थामा त्यो चिजले पनि नेपालको औषधि उद्योगको आलोचना भएको छ होइन? किनभने मैले कतिवटा कम्पनीको म आफैले पनि हेरेको छु, तपाईँले 100वटा औषधिको बट्टा दिनुभयो भने, के बेच्नुभयो भने कुनै केमिस्टलाई वा स्टकिस्टलाई तपाईँले 300वटा बट्टा फ्रीमा दिइरहनु भएको छ।
यो किन हुन्छ? यसमा तपाईँको अब्जर्भेसन के छ? यो कसरी सम्भव हुन्छ? यसले कसरी औषधि उद्योगलाई विकास गर्छ वा त्यो औषधि बनाउने मान्छेलाई कसरी फाइदा गर्छ, उपभोक्तालाई फाइदा गर्छ कि गर्दैन, के हो खास यसको डाइनामिक्स?
यो चाहिँ मलाई थाहा भएन, यो चाहिँ मेरो उसभित्र चाहिँ परेन।
होइन, टेक्निकल्ली त्यो कसरी सम्भव छ भन्ने कुरा हो। त्यहाँ उनीहरूले के गरे बजारमा?
हामी पनि अचम्म मान्छौँ, कसरी सम्भव छ त्यो, कसरी हुनसक्छ भनेर। हामी पनि अन्यलमा छौँ कि त्यो कसरी भइरहेछ भनेर। जसले जो I don't know कसले गरिराख्नु भएको छ भने त्यो कसरी हुन्छ भने।
यो तपाईँहरूको सल्लाह चाहिँ क्या हो? तपाईँले एफोनको अध्यक्षलाई मैले यो प्रश्न सोधेको थिएँ होइन, उहाँले पनि सेम तपाईँको जस्तो उत्तर दिनुभयो कि मलाई पनि यो लागिरहेछ, कसरी भइरहेछ यो भन्नुभएको थियो।
अनि त्यो अब त्यो भएकै कुरा हो नि। हामी त्यो कस्ट अफ प्रोडक्सन अब हुन्छ नि, कति कस्ट पर्छ त्यो कस्ट हामी हेरि नै रहेको हुन्छौँ कि अब त्यो हुनै नसक्ने कुरा कसरी भइरहेछ, I don't know. हामी यसो इथिकल्ली गर्ने हो भने त्यो सम्भव छैन, तर कसरी भइरहेछ I don't know.
अब त्यो एपोनले रोक्न पर्यो नि त त्यसलाई।
अपोनले कसरी रोक्छ?
रोक्ने लिगल अथोरिटी नहोला, तर मोरल अथोरिटी त छ नि त।
फेरि यस्तो पनि छ, अब त्यसमा के भयो भन्दाखेरि अब जुन फार्मेसीहरूमा बस्छ अब जस्तो उनी उहाँहरूलाई अब त्यो त फाइदा हुन्छ नि, होइन र? जस्तो मैले कुनै चिज बेचिरहेको छु, मलाई एउटा बेच्दाखेरि तिनवटा आइरहेछ भने त मैले त्यसलाई प्रिफरेन्स बढिदिन्छु नि, होइन र? अनि त्यो सक्दै सक्दैन, त्यस्तो टाइप अफ मार्केटिङसँग कसले उ गर्न सक्छ भन्नु न।
सुन्नु न, अब तपाईँ अहिले क्वालिटी सर्कलको तपाईँ कोअर्डिनेटर हुनुहुन्छ, आफैसँग यति लामो अनुभव छ, इस्टाब्लिस कम्पनीहरूमा काम गर्नुभएको छ। आजको हामीले बजारको डाइनामिक्सलाई हेर्ने हो भने त तपाईँको यो डक्टर बेस्ड मार्केटिङ गर्ने कम्पनीलाई नै टपेर एक दुईवटा केमिस्ट बेस्ड मार्केटिङ गर्ने कम्पनीहरू चाहिँ लार्जर सेलिङको कम्पनीको स्थानमा आइपुगेको तथ्याङ्क छ। त्यो भनिसकेपछि त औषधिको बिक्री वितरणमा वा औषधि अघि हामीले भनेको कुरा त त्यहाँ पुष्टि हुने भयो नि। डक्टरले प्रिस्क्रिप्सनै नगर्ने औषधि पनि कसरी लार्जर सेलिङ हुन्छ त? त्यो भनेको फोर्स सेलिङ भयो, केमिस्टले बेच्यो, सब्सटिच्युट गर्यो होइन, त्यही भएर त्यहाँ पुग्यो कि के हो खास यो?
यस्तो लाग्छ मलाई चाहिँ डक्टरसँग मार्केटिङ गर्ने चाहिँ त्यो कोही पनि जाँदैन। यो भनेको चाहिँ जो ओटिसी ड्रगहरू हुन्छ नि, उहाँले बेच्ने प्रडक्टहरू सबै ओटिसी ड्रग हो नि, हेर्नु भएको छ भने युजली भोल्युममा जाने सबै ओटिसी छ कि युजली।
प्रिस्क्रिप्सन ड्रगहरूमा पनि बनाउने कम्पनीहरूको पनि त्यस्तो मैले देखाएको छु।
प्रिस्क्रिप्सन ड्रगमा ए मैले चाहिँ अब सुनेअनुसार
त्यो भनेको चाहिँ त्यो त्यस्तै गरेर हो, ब्रान्ड सब्सटिच्युट गरेर हुने हो त्यस्तो?
प्रिस्क्रिप्सन ब्रान्ड, अब त्यो ब्रान्ड सब्सटिच्युट भन्दा पनि यो जुन गभर्मेन्ट टेन्डर हुन्छ नि, त्यसपछि त्यो एउटा हुन्छ नि, अघि मैले तपाईँलाई भनेँ नि, हस्पिटलमा सबैले किन टेन्डरमा फाइट गर्न खोज्छ भन्दाखेरि त्यही त हो नि। अब एकचोटि मेरो यहाँ प्रडक्ट छिरिसकेपछि मान्छे त्यही मात्र गर्छ अनि त्यही हुन्छ भन्ने त हो नि, त्यस कारण त्योबाट हो भएको हो किन। तर मैले देखेको चाहिँ जुन 1:3 भनेको तपाईँको प्रिस्क्रिप्सन प्रडक्टलाई चाहिँ गर्न सकिँदैन, त्यो गर्न आउँदैन होला उहाँहरूले।
त्यो पनि मसँग त्यही औषधि छ तर यो कम्पनीको छैन, अर्को कम्पनीको छ भनेर बेचिरहेको हुन्छ त।
त्यो त मिलिहाल्यो नि, तपाईँको के फरक पर्छ र त्यसको? अब उहाँको दियो भने
होइन, त्यो कसरी मिल्यो त? नत्र त त्यसो भन्दा जेनेरिक लेखे भइगयो नि। जेनेरिक लेख्ने कुराहरूमा फेरि कम्पनीहरू तयार नहुने, कुनै न कुनै रूपमा यसले चाहिँ तपाईँको क्वालिटीलाई अस्योर गर्दैन भन्ने कुराहरू पनि गर्ने, सबै जेनेरिक भरपर्दो छैन, सबै भनेको सबै कम्पनीले एउटै जेनेरिकको औषधि सबै कम्पनीले निकालेको भरपर्दो छैन भनेर डाक्टर पनि भन्ने, औषधि उद्योगी पनि भन्ने, तर भटाभट तपाईँको केमिस्टले चाहिँ ब्रान्ड सब्सटिच्युट गरिदिइराख्ने। र म नामै लेखिदिउँ, केही फरक पर्दैन मलाई चाहिँ। हाम्रो एसियन फार्मास्युटिकलको एकजना सरले के भन्नुभयो भने उहाँहरूको त्यो लार्जर सेलिङ छ नि प्यान्टप भन्ने, त्यसको सेल्स उहाँको सट्टै घट्यो कि होइन, त्यो घट्यो किन? ब्रान्ड सब्सटिच्युटका कारणले। ब्रान्ड सब्सटिच्युटलाई ठिक हो यो?
अब खोइ, अब त्यो त म के भन्नु,
होइन, तपाईँले जस्तो त्यो पर्टिकुलर प्रडक्टमा जान परेन।
ब्रान्ड सब्सटिच्युट चाहिँ ओटिसीमा चाहिँ मलाई के पनि लाग्दैन कि त भएको ओटिसी। तर तपाईँको जस्तो मैले कुनै अम्लोडिपिन खाइरहेको छु होइन, मैले अब मेटफर्मिन खाइरहेको छु भने त्यसले इम्प्याक्ट त पार्छ। कुन सेन्समा इम्प्याक्ट पार्छ भन्दाखेरि तपाईँको जस्तो मैले भनौँ एउटा ए कम्पनीको अम्लोडिपिन सधैँ खाइरहेछ भने त्यसको अलिकति क्यारेक्टरिस्टिक फरक हुन्छ। क्वालिटीको केसमा होइन है, तपाईँको बडी लिने, बडीले त्यसलाई कसरी लिन्छ भन्नेको कुरा हो। किनभने मैले के देखेको छु भन्दाखेरि अम्लोडिपिनकै केसमा कसैलाई एउटा ब्रान्ड सुट गर्छ, कसैलाई त्यो ब्रान्ड सुट पनि नगर्नु गर्छ, किनभने तपाईँको बडीको फिजियोलोजिकल कन्डिसन is different. तपाईँको र मेरोमा कुनै केमिकल ऊहरू ट्रान्समिटरहरू बढी हुन्छ, तपाईँको कम हुन्छ, त्यस कारण it's different. त्यस कारण त मेरोमा जसरी रियाक्ट गर्यो तपाईँकोमा त्यसरी रियाक्ट गर्नुपर्छ भन्ने छैन होइन। जस्तो त्यो केसमा चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन, प्रिस्क्रिप्सन बेस्ड प्रडक्टमा। I mean अब एम्लोडिपिन मैले ए को खाइरहेको छ भने I should go with A A A नै। बी आउने बित्तिकै मलाई त्यहाँ अलिकति प्रब्लम हुनसक्छ, किनभने मेरो बडीले त्यो एलाई चिनिसक्यो होइन, एलाई त्यसलाई कसरी लिने के लिने त्यसलाई चिन्छ। सडनली बी आउने बित्तिकै मेबी त्यसमा भएको एक्सिपिएन्टले मलाई डिफ्रेन्ट एक्सिपिएन्ट युज गरेको छ होला, त्यसले अलिकति साइड इफेक्ट गर्न सक्छ अथवा एक्सिपिएन्टको क्वान्टिटी नमिल्न सक्छ, एक्ज्याक्ट त हुँदैन नि, क्वान्टिटीले फरक गर्न सक्छ। Specially when you are using lactose, usually lactose भइहाल्छ, ल्याक्टोजको कन्सन्ट्रेसनले पनि मान्छेलाई अलिकति फरक पार्छ, जस्तो म इन्टोलरेन्ट छ भने फरक पार्न सक्छ। This things are matter in case of prescription drugs. तर ओटिसीमा चाहिँ मलाई त्यो ब्रान्ड सब्सटिट्युसनले खासै फरक पार्छ जस्तो लाग्दैन। In terms if the quality is same, तपाईँको भित्र गएर पोइन्ट स्टोमकमा गएर नफुटिकन इन्टेस्टाइन नफुट्यो भने then brand सब्सटिट्युसनले के फरक पार्छ ओटिसीमा?
त्यसो भने मसँग अब छोटो छोटो दुईवटा क्वेसन छ लास्टमा, अनि हामी सिद्धाउँछौँ। एउटा चाहिँ नेपालको जनस्वास्थ्य आयोगले चाहिँ अब अस्ति स्वास्थ्य मन्त्रालयले पनि एउटा सूचना जारी गर्यो कि अब चाहिँ जेनेरिक औषधि सब्सक्राइब गर्ने, के अरे प्रेसक्राइब गर्ने, ब्रान्ड प्रेसक्राइब नगर्ने भन्ने जस्तो कुरा आछ। नेपालको औषधि बजार, नेपालीको औषधि बजारको गुणस्तर, यसको उपलब्धता, यसको सबै चिजलाई हेर्ने हो भने आज हामी ब्रान्डलाई छोडेर जेनेरिक सब्सक्रिप्सन गर्ने फेजमा पुग्यौँ कि पुगेनौँ, के हो?
त्यो चाहिँ पुगेको छैन। What I feel, जब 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 तपाईँको regulation monitoring system in proper place हुन्छ नि, त्यति त्यो लेभलमा चाहिँ पुगेको छैन।
कुन कहिले पुग्छ त त्यो लेभलमा?
त्यो त
यो भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ सबै कम्पनीले जब समान ढङ्गबाट एउटै क्वालिटी, एउटै स्ट्यान्डर्डमा जेनेरिकहरूको प्रडक्सन गर्छन्, त्यो बेलामा मात्रै हामी जेनेरिकमा पुग्छौँ।
अनि त्यो पनि हाम्रो ऊ खोइ त सर्भेलेन्स खोइ त नियमन निकायको अब सबै चाहिँ होला हामी यो गर्ने भन्ने त्यो अनुसार उहाँहरूको प्रिपरेसन के छ त? ल लगायो ल ठिक छ, लको लागि त प्रिपरेसन हुनु पऱ्यो नि। कुनै पनि ऐन आउनको लागि आफू प्रिपेयर नभइकन ऐन निकाल्न मिल्छ त? अनि ऐन निकाल्ने त्यसपछि बल्ल प्रिपरेसन स्टार्ट गर्ने होइन नि त, होइन? ऐन निकाल्न अगाडि प्रिपरेसन हुनु पऱ्यो। नेपालमा के छ भन्दा ऐन निस्किन्छ होइन, ऐन छ तर त्यसलाई एक्जिक्युसन कसरी गर्ने त, त्यो खोइ त प्लान हुनु पऱ्यो नि। एक्जिक्युसन प्लान जेमा भने एक्जिक्युसन प्लान छैन नि त। एक्जिक्युसन म यो ऐन निकालेपछि म यो निकाले यस्तो यसरी काम गर्छ, यो एक्जिक्युसन हो, मैले यस्तो यसरी गर्नुपर्छ, अनि बल्ल ऐन आउने हो नि त। हाम्रो रिभर्स छ, ऐन निकालौँ त्यसपछि त्यो वर्किङ डकुमेन्टै छैन, कसरी गर्ने कार्यविधि नै छैन,
पपुलिस्ट कुराहरू मात्रै भयो।
हो। अनि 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 फेल हुने कारण पनि त्यही त हो नि। तपाईँको कुनै ऐन निकाल्यो, ऐन फेल भयो, ऐनले काम गरेन, किन? तपाईँले होमवर्कै गर्नु भएको छैन। होमवर्क गर्नु पर्यो नि त। होमवर्क गरेर ऐन आयो भने त्यो ठिक हो, होमवर्क नगरिकन देखासेखीमा ऐन आयो भने चाहिँ त्यो बेठिक हो।
अर्को एउटा प्रश्न, यो नेपालमा चाहिँ कतिपयले भन्छन् औषधिको लाई डिस्पोज गर्ने खालको कुनै पनि विधिहरू, कानुनहरू वा त्यस यथेष्ट व्यवस्थाहरू छैन। तपाईँ फार्मासिस्ट पनि भएको, विज्ञ पनि भएको नाताले एउटा उपभोक्ताले औषधि कसरी डिस्पोज गर्ने, एउटा कम्पनीले औषधि कसरी डिस्पोज गर्छ, गभर्मेन्टको चाहिँ बडीहरूले औषधि डिस्पोज गर्ने प्रक्रिया के हो आजको अभ्यासमा?
उहाँहरूले गाइडलाइन निकाल्नु भएको छ, ड्राफ्टमा छ होइन, त्यो हामी पनि पढिरहेछौँ। हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ हाम्रो आफ्नो प्रोसिजर छ, त्यो प्रोसिजर अप्लाई गर्छौँ, हामी गर्छौँ। अब घरमा भनेको मैले देखेको आफ्नै घरमा गर्दाखेरि, म त घरमा पनि के गर्छु भन्दाखेरि ट्याब्लेट छ भने त्यसलाई पानीमा डिजल्भ गर्छु, एकछिन राख्छु अनि बेसिनमा छोडिदिन्छु होइन। अनि ऊ पनि के भन्छ सल्युसनहरू पनि त्यतिकै म डस्टबिनमा फाल्दिनँ। अब जस्तो कुनै खाएर बाँकी हुन्छ भने पानीमा एकछिन राख्छु अनि त्यसलाई पछि बेसिनमै हाल्ने हो। त्यो त स्मल क्वान्टिटी हो, त्यसले खासै फरक पारेन।
भनेको हामी उपभोक्ताले के के गर्नु पर्यो? जस्तो उपभोक्ताले पनि औषधि डिस्पोज गर्नु पर्यो भने?
उपभोक्ताले चाहिँ तपाईँको डाइरेक्टली उसमा नहालिदिनुहोस्, के भन्छ डस्टबिनमा हुन्छ नि फोहोर राख्नेमा, ल यो एक्सपायर्ड भयो यसरी त्यसलाई एटलिस्ट खोलेर पानीमा डिजल्भ गरेर अलिकति पानीमा एकछिन ग्लासमा पानीमा राखेर त्यसलाई ड्रेन गर्दा हुन्छ। किनभने त्यो small quantity it won't effect. तपाईँको एक स्ट्रिपमा तपाईँले 4वटा खानुभयो होला, 6वटा बाँकी होला अथवा त्यसले खासै फरक पारेन। तर लार्ज क्वान्टिटीमा it matters, तपाईँले इन्भाइरोमेन्टलाई फरक पारिराख्नु भएको छ। अनि युजली ड्रग्सहरू चाहिँ कस्तो हुन्छ भने they are quite unstable in higher pH, pH 7 माथि भन्दा they are usually most of the drug very धेरै कम ड्रग छ जो चाहिँ त्यो पिएचमा स्टेबल छ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई खोल्छौँ, सबै खोल्छौँ, त्यसलाई 0.1 HCl 0.1 NaOH भने सोडियम बेसिक कन्डिसनमा त्यसलाई राख्छौँ, त्यसलाई मजासँग 2-3 दिन राख्छौँ, त्यो डिग्रेडेसन हुन्छ, त्यो त्यसपछि हामी इटिपीमा राख्छौँ। हाम्रो प्रोसिजर चाहिँ त्यो भयो अहिलेसम्म गरिरहेको प्र्याक्टिस। अब गभर्मेन्टले के गरिरहेछ कसो गरिरहेछ I don't know होइन, मैले गरेर हेरे पनि छैन, गरेको पनि छैन। मेजर हामीलाई प्रब्लम भनेको चाहिँ अहिले पनि प्याक मटेरियलको डिस्ट्रक्सनमा हो होइन। जस्तो हाम्रो प्याकिङ गर्दाखेरि जुन ब्लिस्टरहरू आउँछ त्यो कहाँ राख्ने, के गर्ने, त्यो डिस्ट्रक्सन गर्ने। किनभने एज पर इन्भाइरोमेन्ट ल तपाईँसँग इन्सिनेटर पनि हुन पाउँदैन, इन्सिनेटर राख्न पाउँदैन, त्यसलाई कसरी डिस्कार्ड गर्ने भने I think यो गाइडलाइनले त्यसलाई कभर त गरेको छ। अब त्यो कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा हो। किनभने एउटा इन्डस्ट्रीले त्यो राखेर it won't be cost effective. त्यस कारण त्यो गाइडलाइन आयो होइन, गाइडलाइन ड्राफ्टमा छ, उहाँको प्रिपरेसन के त त्यो गाइडलाइनले होइन, कहीँ एउटा कमन ठाउँ बनाउने हो कि होइन, जो जहाँ होलसेल पनि छ डिस्ट्रिब्युट, ल हामीले त गरेन, फार्मास्युटिकल इन्डस्ट्रीले त गरेन, तर what about there are so many wholesale distributor, उहाँहरूले के गरिराख्नु भएको छ भनेपछि एउटा वर्किङ त हुने, हामी एउटा यो स्टेसन बनाउँछौँ, सबै यहाँ कलेक्ट गर्छौँ अनि यो डिस्कार्ड गर्छौँ भन्ने एउटा त हुनु पऱ्यो होला नि त। ड्राफ्ट गाइडलाइन ल्याएर चुप्लाएर बसेर त हुँदैन नि, त्यसलाई एक्जिक्युसन प्लान चाहियो। यसमा पनि एक्जिक्युसन प्लान चाहियो। एक्जिक्युसन प्लान कसरी गर्ने त, कमन गर्ने हो कि अथवा एउटा स्टेट वाइज गर्ने हो कि हामी 7वटा प्रदेश छ भने 7वटा प्रदेशको एटलिस्ट 3वटा प्रदेशमा चाहिँ हामी कलेक्सन सेन्टर गर्ने अनि एक ठाउँमा आएर हामी यहाँ गर्ने। किन इन्डिभिजुअलले गर्न थाल्यो भने त it's out of question के त्यो कस्ट। अब हामी अघि पनि कस्ट अफ प्रोडक्सन नेपालमा यतिको लेभलमा हामीले औषधि दिन सकिरहेछौँ, किन भन्दाखेरि हामी म्यान पावर कस्ट कम छ नि होइन, मेजर म्यान पावर कस्ट कम छ। त्यस कारण हामी यो लेभलमा हामीले we are able to provide this होइन। तर अब यो कस्ट जोड्यो भने अनि त्यो कस्ट अफ प्रोडक्सन त फेरि हाई, फेरि त्यही कुरा आयो तपाईँको 1 रुपियाँमा प्यारासिटामोल बेच्ने। अब मैले यहाँ बारम्बार भनिरहेको छु, भन्न त पनि हो, तर it's a fact होइन। यो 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 हेर्नै पर्छ सरकारले चाहिँ। जस्तो अब उपभोक्तालाई हामीले भनिरहेछौँ भनेपछि quality comes at cost, it's not like यो कन्ट्रोल गरेर चाहिँ होइन। अनि कुनै पनि ऐन आउँदाखेरि त्यसको प्रिपरेसन हुनु पर्यो, के छ त अन्त ड्राफ्ट गाइडलाइन हामीलाई पठाउनु भएको छ, त्यो अनुसार तपाईँहरूको प्रिपरेसन के त, यो सबै तपाईँहरूले नै गर्ने हो भने छोड्यो, मैले गर्ने इन्भेस्टमेन्ट अथवा बिसीले गर्ने इन्भेस्टमेन्ट पनि त्यो इन्भेस्टमेन्ट भने हाम्रो प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट मात्र होइन नि, त्यसमा इन्डाइरेक्ट रूपले गभर्मेन्ट सेक्टर पनि इन्भल्भ भएको हुन्छ नि, त्यसको पैसा नै हो नि,
त्यो त पब्लिकको पनि पैसा हो नि त्यसमा,
ट्याक्स पेयरको पैसा पनि त हो नि। त्यसलाई त अब कसरी गर्ने भन्ने एउटा आउनु पर्यो। त्यो कुनै पनि त्यो भनेपछि एउटा मेरो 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 सोचाइमा चाहिँ के छ भन्दा एउटा कमन कलेक्सन ठाउँ हुनु पर्यो कि त्यसले तपाईँको सबैलाई कभर गर्ने गरिकन होइन, कलेक्सन ठाउँ भयो त्यहीबाट रिप्रोसेस गर्ने, त्यसलाई नै डिस्कार्ड गर्ने, बरु पे पेमेन्ट लिनु न, पैसा लिनुहोस्, तर एउटा सेन्टर बनाउनुहोस्। गाइडलाइन बनाउनु अगाडि त्यो सेन्टर एउटा गर्नुहोस् कि, त्यसपछि बल्ल सही हुन्छ जस्तो लाग्छ कि।
हुन्छ, हामी अन्तिममा छौँ। अब अन्तिममा चाहिँ तपाईँले जस्तो एउटा तपाईँको पेसामा आउन चाहने नयाँ नौजवानहरूलाई, युवा युवतीहरूलाई नेपालको फर्मा इन्डस्ट्रीको करियर कस्तो छ भन्ने बारेमा एउटा भनिदिनुहोस् लास्टमा। त्यो तपाईँ उहाँहरूलाई welcome गर्नुहुन्छ वा गर्नुहुन्न वा कस्तो छ, के तपाईँले भन्न चाहनुहुन्छ भन्ने एउटा कुरा। अनि अर्को कुरा चाहिँ नेपालको फर्मा इन्डस्ट्रीलाई चाहिँ हामीले अझै मोर स्ट्रेन्थेनिङ गर्न तपाईँसँग आफ्नो व्यक्तिगत रूपमा भएको, संस्थागत होइन कि व्यक्तिगत रूपमा भएका केही तपाईँका चाहिँ ऱ्यासनल आइडियाहरू केही छन् भने त्यो पनि सेयर गरौँ अनि हामी टुङ्ग्यौँ।
अब फार्मामा कुरा गर्दाखेरि it's always scope, होइन? हामी इन्डस्ट्री मात्र पनि छैन। फार्मेसीको कुरा गर्दाखेरि bachelor pharmacy, there lots of scope. अहिले त खुल्दैछ, हुँदैछ, होइन? अब क्लिनिकल फार्मेसी छ, हस्पिटल फार्मेसी छ, कम्युनिटी फार्मेसी छ, होइन? अनि एजुकेसनमै पनि छ, धेरै सेक्टरहरू छ। You can go in different dimension. अहिले अझ हामी टक्सिकोलोजीमा जान सकेका छैनौँ, त्यहाँ पनि there are various points where we can explore, होइन? एउटा राम्रो फिल्ड हो, होइन? त्यस कारणले it's good, राम्रो छ, जहाँ पनि रिकगनाइज छ। विदाउट फार्मासिस्ट केही पनि अब पोसिबिलिटी छैन हेल्थ केयर सिस्टममा। फार्मासिस्टको रोल धेरै छ अझ। त्यस कारणले यसमा आउन चाहन्छ भने आउनुहोस्, होइन? फ्युचर पनि छ। तर स्टार्टमै आएर म यस्तो म यस्तो भने तर you have to work for it के, त्यत्तिकै आउँदैन। You have to prove yourself. यहाँ चाहिँ अहिले के छ भने मैले पढाइसक्यो, म ब्याचलर सक्यो, अब म हुन्छु, अब अथवा मलाई यो हुन्छु भन्ने त्यो होइन। अब जस्तो हामी यहाँसम्म 25 इयर्स लाग्यो हामीलाई यहाँसम्म आउनलाई, होइन? अनि अर्को चाहिँ since you are in science field or technical field, don't expect lavish life के, होइन? ल्याभिस लाइफ तपाईँले एक्सपेक्ट गर्न मिल्दैन, होइन? लाइक यहाँ चाहिँ अब आफ्नो सिम्प्लिसिटी प्लेज अ रोल, होइन? तपाईँ ल्याभिस अथवा एकदम ऊ गर्नु छ भने either you have to be entrepreneur or something. तर यहाँ आएर चाहिँ you have to be very simple, होइन? म चाहिँ ए त्यस्तो कम हार्ड वर्किङ हुन्छ अनि मेरो एकदम लाइफ एकदम स्मुथ हुन्छ, एकदम सजिलो हुन्छ भन्ने चाहिँ छैन।
वर्किङ हुनु।
एकदम like you are there for to work from 8 to 4 अथवा 5 to 10, होइन? तर एक्स्ट्रा बर्डन केही छैन, होइन? तर त्यो अनुसार त्यो स्यालेरी पनि छैन भनौँ न। So you have to accept that, किनभने युजली साइन्टिस्टहरू त्यस्तै नै हुन्छ, होइन? साइन्समा फिल्ड गर्नेहरूलाई त्यस्तो हुँदैन। अब त्यही कुरा अब डक्टरकै फिल्डमा गर्दाखेरि they have lots of money, होइन? यदि तपाईँ मनीलाई हुन्छ भने चाहिँ it's not for that. तर यदि तपाईँको प्यासन हो, साइन्ससँग ऊ हो, एकदम you're really dedicated हो भने there is lots of scope. त्यो भयो। अनि अर्को चाहिँ तपाईँले अर्को के?
नेपालको फर्मा इन्डस्ट्रीलाई हाम्रो यो चाहिँ लास्ट तपाईँलाई मेरो क्वेसन्स हो। नेपालको फर्मा इन्डस्ट्री, फर्माको मार्केट, फर्माको जुन सबै डाइनामिक्सहरू छ, यो यसलाई चाहिँ स्ट्रेन्थनिङ गरेर यसलाई राम्रो बनाउन तपाईँको आफ्नो संस्थागत नभई व्यक्तिगत केही आइडियाहरू छन्, ऱ्यासनल आइडियाहरू, जो चिजलाई चाहिँ अलिकति यसरी गयो भने चाहिँ हुन्छ भन्ने टाइपको?
अब हामीले यहाँ मात्र सीमित नभएर एक्सपोर्टको लागि एक्सप्लोर गर्नै पर्छ, होइन? अनि अझै बढी एक्सपोर्टको एक्सप्लोर नगरे पनि तपाईँको ओहो म यो कम्पनीभन्दा यो बेटर हो भन्नलाई चाहिँ you have to take some regulatory approval from other countries कि यसमै नबस्यो भने त ल आज मैले ओम एकदम बेस्ट छ भनेर भन्दाखेरि के को आधारमा बेस्ट छ त, होइन? के को आधारमा भने डिडिएको WHO गाइडलाइनको बेसमा त्यसलाई मानिँदैन कि। जस्तो मैले सबै छ।
त्यो त सबै छ नि।
सपोज मैले WHO PQ लिएँ अथवा EU लिएँ, इयुको GMP लिएँ भनेपछि बल्ल अनि then like okay, this country, this organization is really in shape भन्ने एउटा हुन्छ। त्यस कारण एउटा नेपाल मार्केट मात्र सीमित नभइकन लाइक बाहिर पनि एक्सप्लोर गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले जब बाहिरको WHO pre qualification अथवा EU GMP, होइन, यस्तो जिएमपीहरू लियो भने डेफिनेटली it proves, यो चाहिँ लिनुपर्छ आउँदो दिनमा।
एक्सपोर्टको लागि मात्र होइन, नेपाली कम्पनीको उसलाई पनि माथि उठाउनको लागि पनि यो चाहिन्छ। It's not only for export. हामीले भोलि म पनि जस्तो आज तपाईँले भने एउटै सबै कम्पनीलाई एउटै नजरमा राखेर हेर्नुभयो, किनभने WHO GMP सबैसँग छ होइन। भनेपछि यसलाई म बेटर हो भन्नलाई त होइन, if you have to prove, then you have to go with other regulatory standards.
भनेको नेपालको कम्पनीहरूको औषधि उद्योगको भविष्य उज्जवल छ।
उज्जवल डेफिनेटली छ, मार्केट छ तपाईँसँग होइन, मार्केट पनि छ। भोलि अहिले जुन अब ट्रेड वार जस्तो भइरहेछ नि, हामी यदि त्यो सिचुएसनमा भएको भए we could have gain that के। लाइक जुन अहिले ट्यारिफ स्यारिफको कुरा छ, हामीलाई त अहिलेसम्म 10%मा मात्र हालेको छ नि। अब
त्यसको फाइदा उठाउन
सकिन्थ्यो तर हामी सकिएन। अब त्यसको लागि चाहिँ हामीलाई पछाडिबाट सपोर्ट नभइकन, ब्याक सपोर्ट नभइकन हामी मात्र गर्छौँ भनेर हुँदैन कि। भन्छ प्राइभेट सेक्टर मात्रै गर्छ नि, पछाडि सपोर्ट चाहिन्छ। त्यो सपोर्ट चाहिँ हामीलाई ल्यागिङ भएको फिल हुन्छ कि नहेरेको, अथवा हुन त सबै सेक्टरमा त्यस्तै होला नेपालको परिस्थितिमा, तर त्यो एउटा ब्याक सपोर्ट भयो भने अब जस्तो तपाईँलाई कसैको ल तिमी बाहिर जाऊ, म तिमीलाई एकदम सपोर्ट गर्छु, तिमी लड्न जाऊ, मेरो सबै चिज छ भने तपाईँको कन्फिडेन्स चाहिँ अर्को हुन्छ नि। हामीसँग अहिले कन्फिडेन्स छैन कि होइन, किन भन्दाखेरि हामीसँग सपोर्ट छैन नि त, at the back support छैन नि। त्यो ब्याक सपोर्ट गर्नलाई के के चाहिन्छ त? It's mental support पनि हुनसक्छ अथवा अलिकति बुस्ट मात्र भए पनि पुग्छ कि। अब खालि सानो धक्का दिए मात्र पुग्छ, त्यो धक्कालाई हामी कुरिरहेछौँ जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यो धक्का अलिकति भयो भने चाहिँ हामी दौडिन पनि सक्छौँ कि।
Thank you so much.
Thank you. Thank you.
Thank you for coming.